दलितका मन्त्रीहरूलाई पद मात्र पोस्टको मात्रै छ कि आदिवासी जनजाति महासङ्घ के अरे उत्थान विकास समिति रह्यो त, रामबहादुर थापाले टेबल फुटाउन बाध्य भयो रह्यो। उनीहरू सकिन्छ भने भत्काउने सकाउने कोही अगाडि आउँछ कि भन्ने कन्सेप्टमा हुन्छ। हामीले चाहिँ यहाँ खास भन्यो भनेको हाम्रो दलितको लिडरसिपहरू गतिलो नपाएर स्थिति भोग्नु परेको हो।
असरको कुरा गर्ने कि के गर्ने, पुलिस प्रशासनले आएर समातेर लगेकै हो। समितिको हुँदा हुँदै पनि एकजना मान्छेले, नाम नभनौँ, यो तत्कालीन अध्यक्ष, सञ्चालक समितिको अध्यक्षले यसको नाम र आफ्नो संस्थाको नाम जोडेर कि आफ्नो नाममा गर्न खोजेको स्थिति हो। म पूर्ण रूपमा उसको स्वामित्वमा भएको भए अहिलेसम्म हामीलाई पढ्न दिन्थेन, उठाइसक्थ्यो।
यहाँ कुनै सिस्टम छैन। अब दाइले भन्नुभयो यहाँ कुनै वार्डन पनि छैन, के भन्छ भने यहाँ कुनै वार्डन पनि छैन। अब के छ भने जस्तै यहाँ कसैको वार्डनको असमा यहाँ आउने भन्ने हुँदैन। जस्तै मानव इक्जाम्पल कोही कसैको यहाँ मान्छे बस्छ भने त्यसको मान्छे त्यो चाहिँ अजमभरि यहीँ बसिराख्ने र आउँदाखेरि उसकै मान्छे मात्र यहाँ आउने क्या, अरू मान्छेले यहाँ बस्न पाउँदैन। तर यहाँ केही कसैले कसैको मतलब पनि छैन हेर्नुहोस् होइन। म त के भन्छु भने म संस्थासँग गएर पनि भेटेँ होइन, सरकारसँग गएर पनि भेटेँ। सरकारलाई गयो भने यो हाम्रो समितिमै छैन, कहाँ छ यो भनिदिन्छ होइन। यहीँ बसेर भोलि तपाईँको सरकारी जागेको मान्छेले के भन्छ त भने ए त्यो छ र यहीँ बसेको त्यो मान्छे, यहीँ त्यसले जिन्दगी यहीँ 10 वर्ष यहीँ बसेको, तर उसले यो ठाउँलाई चिन्दैन।
नमस्ते, यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ सैघाली अनलाइन टिभी। साथमा छु म सरू सुनार, सिधा प्रश्नको साथमा। यति बेला हामी छौँ स्वयम्भू नजिकै, काठमाडौँको स्वयम्भू नजिकै बिजेश्वरी छात्रावास, सामाजिक बहसको विषय र विवादित बनिरहेको छात्रावासमा यति बेला हामी फिल्ड भिजिटमा छौँ र यहाँहरूले आज प्रत्यक्ष देख्न सक्नुहुनेछ बिजेश्वरी छात्रावासको यहाँको अवस्था र होस्टेलमा बस्ने स्टुडेन्टहरूको गतिविधि र अवस्था पनि हामीले आज छर्लङ्ग यहाँहरूलाई देखाउँछौँ र केही विद्यार्थीहरूसँग पनि यहाँको अवस्था कस्तो छ सो बारेमा पनि हामीले प्रत्यक्ष जानकारी गराउँछौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ यति बेला सैगाली अनलाइन टिभी। म छु सरू सुनार। यहाँ लाइनको पनि एकदमै प्रब्लम छ। हामीले आफ्नै मोबाइलको यो टर्च लाइट पनि बालेका छौँ है। अब एकदमै फोहोरहरूदेखि लिएर यहाँ साह्रै देख्नु एकदम गल्ली गल्लीमादेखि लिएर यहाँ सबै कुरा यस्तो अव्यवस्थित छ कि एकछिन यहाँ उभिएर हिँड्नको लागि पनि एकदम सासै पनि फेर्नै मुस्किल जस्तो यहाँको त बाहिर दुर्गन्धले यस्तो धेरै फोहोरहरू यहाँहरूले देख्न पनि सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो टोयलेटमा यहाँ एकछिन पनि उभिन सकिने अवस्था छैन। हुन्छ यो टोयलेट यहाँ ढोका खोलेर यहाँ उभिन पनि सकिने अवस्था छैन। उतापट्टिको त सबै त्यहाँ कुनै चापी लगाइएको छ, कुनै गनाएको छ। यहाँ तिनवटा मात्रै ढोका खुल्ला छ। यहीँ तिनजना बस्नुहुन्छ।
हजुर
अनि यति सानो एरिका दुईजना यहीँ सँगै सुत्ने हो?
हजुर, दुईजना यता सुत्छौँ, दुईजना यता सुत्छौँ।
अनि अट्छ दुईजना त्यहाँ सुत्नु?
टोइलेटहरूको अहिलेसम्म राम्रो व्यवस्था छ। अनि यसको बारेमा माथि पनि हामीले कुरा गरेको थियौँ, तर यो सुनवाई भएको छैन।
ए के के जस्तो कस्तो समस्या छ?
टोइलेटहरू अलि समस्या त यो मुख्यतः यो टोइलेटको समस्या छ। अनि त्यहाँपछि के छ भने यो पुरानो भवन भइसक्यो।
हजुर
अब काठमाडौँ एक त 11औँ स्थानमा भूकम्पको जोखिममा छ, तर पनि यो यसमा चासो देखाएको जस्तो कसैले पनि चासो दिनु भएन।
हजुर
यहाँ होस्टेलको क्यापासिटीभन्दा धेरै स्टुडेन्ट बसोबास गर्छ। पर्ने यसको क्यापासिटी त 16 तल 16 माथि 32 कोठा हो, 32मा 64जना चाहिँ बस्नुपर्छ।
हजुर हजुर।
अहिले समथिङ समथिङ 100को हाराहारीमा होला फेरि स्टुडेन्टहरू। यहाँ मेन समस्या भनेको पानीकै हो।
ए पानी चाहिँ कहीँबाट पनि आउँदैन?
पानी कहीँबाट आउँदैन, कहिले बाहिरबाट त्यो किनेको पानी नै युज गर्ने हो।
हजुर, जस्तो टोयलेट जानुको लागि पानी कहाँबाट ल्याउनुहुन्छ? ए टोयलेटको लागि पनि बाहिरकै पानी युज गर्ने?
एकदम त्यही कारणले थोरै पानी हुन्छ टोइलेटमा, पानी लिएर बोकेर बाल्टिनमा जानुपर्छ, त्यो पुग्दैन, त्यहाँ भरिन्छ फेरि चाहिँ
हजुर। यस्तो बाहिरको गन्ध आइरहेको छ, यसले त झनै बिरामी नै बनाउन सक्छ नि त है।
बिरामी एकदम स्योर हो त्यो।
अनि यहाँ त एकदमै त्यो बाहिरको चाहिँ त्यो पुरै फोहोरहरू टोयलेटहरू गनाउने बाहिरको एकदमै रहेछ।
त्यति खासै राम्रो छैन। अब त्यहाँ देखिसक्नुभयो तपाईँले चाहिँ, यस्तो फोहोर छ, एकदम फोहोर छ यता।
तपाईँहरू हेर्दै हुनुहुन्छ सैगाली अनलाइन टिभी, म छु सरू सुनार। सिधा प्रश्नमा र बिजेश्वरी छात्रावासको यहाँको बाहिरी वातावरण र यहाँको छात्राहरू कसरी बस्नु भएको छ प्रत्यक्ष तपाईँहरूलाई आज हामीले फिल्ड भिजिटको लागि हामी यहाँ आएका छौँ। फर्स्ट ग्राउन्ड फ्लोरमा यहाँहरूले देख्नुभयो र अब हामी फेरि अहिले फर्स्ट फ्लोरमा चाहिँ आएका छौँ र धेरै स्टुडेन्टहरू अहिले आज यो माघे सङ्क्रान्तिको कारणबाट पनि होला, कोही छुट्टीमा पनि हुनुहुन्छ।
कस्तो भइदियो संस्था चाहिँ अब राष्ट्रिय दलित समाज कल्याण सङ्घ भन्ने संस्था भइदियो
यो चाहिँ होस्टेल।
होइन, संस्थाले आफ्नो स्वामित्वको छ भन्न थाल्यो।
हजुर हजुर हजुर
अब हामीले अहिलेसम्मको हेर्दाखेरि चाहिँ नेपाल राष्ट्रिय दलित उत्थान विकास समितिले चाहिँ विशेष रूपमा हेरेको थियो यसलाई।
हजुर
यो सटर पनि लगभग हामी आउनुभन्दा केही अगाडि मात्र बनाएको हो। यो सटर पहिला भाडामा पनि थिएन।
हजुर
हामीले चाहिँ उता दलित उत्थान विकास समितिबाट चाहिँ निर्देशनमा लिएर चाहिँ यो सटर भाडामा दिएको थियो। र हामीले चाहिँ विकास समितिले चाहिँ यो सरकारको स्वामित्वमा छ भन्छ, उसले चाहिँ यहाँको संस्थाले चाहिँ आफ्नो स्वामित्वमा छ। 2 करोड पैसा छविलाल विश्वकर्माको विशेष पहलमा चाहिँ यहाँ पैसा पनि हाल्यो र संस्थाले चाहिँ मुद्दा हालेर चाहिँ यो हाम्रो हो, हाल्न मिल्दैन भनेर फ्रिजै गरिदियो।
हजुर 2 करोड पैसा फ्रिज गरिदियो।
2 करोड पैसा फ्रिज गरिदियो संस्थाले गर्दाखेरि।
हजुर
त्यति बेला तत्कालीन अध्यक्ष हाम्रो यो त्रिलोचनभन्दा अगाडि अध्यक्ष हुनुहुन्थ्यो कि भक्त विश्वकर्माले, उहाँले चाहिँ त्यो स्थिति गरिदिनु भयो।
त्रिलोक भक्त, ए हजुर
भक्त विश्वकर्मा लगभग 69-70 ताल चलाउन पनि आउनुभयो। त्यति बेला हाम्रै टिम भिड्न गएको थियो। त्यति बेला हाम्रो
भक्त विश्वकर्मा अहिले चाहिँ त्यो उहाँ डिएनएफको अध्यक्ष हुनुहुन्छ होइन?
अब के के हुनुहुन्छ उहाँको अब आफ्नै ठाउँमा हुनुहुन्छ होइन, त्यो स्थिति थियो।
हजुर ओके
अब अहिले चाहिँ यहाँ अलिकति माहौल बिग्रेछ कि, यो कसरी बिग्रेछ भने अब यहाँ चाहिँ आउने लठेङठुङ गर्ने त्यो स्थिति छ।
हजुर
हामीलाई चाहिँ के लाग्छ भने यो कि त सरकारको स्वामित्वमा छ भने चाहिँ सरकारी विधि पद्धतिबाट अगाडि बढ्नु पऱ्यो, या त संस्थाको छ भने छर्लङ्ग बुझाइदियो भने एउटा ऊ आफ्नो प्रक्रियामा त अगाडि बढ्थ्यो नि त।
हजुर
यहाँ दोहोरो भइदियो कि
जस्तो सरकारले त पैसा दिएको रहेछ नि यहाँ त त्यो जुन अध्यक्षहरू हुनुहुन्छ होइन, संस्थाले चाहिँ आफ्नो बनाउनु पर्छ भन्ने व्यक्ति व्यक्तिको लडाइँले नै त्यो पैसा फ्रिज गरेर तपाईँहरू पो समस्यामा पर्नुभएछ होइन?
यो हुने नै यस्तै भएको छ कि।
हजुर
यो कस्तो हुन्छ भने तपाईँको सरकारले बजेट छुट्याउँछ, यो कमिसनको खेल पनि हो क्या।
हजुर
यो उनीहरूले कहिले काहीँ के गर्न खोज्छन्, कहिले काहीँ के गर्न खोज्छन्। अहिले त हाम्रो स्थिति यो आयो नि त।
अनि तपाईँहरूको आवाज के हुन्छ त अब?
यो हाम्रो आवाज भनेको अपराधीलाई ठोक्नुपर्छ भन्ने हो, अरू केही पनि होइन।
अपराधी भन्नाले अब हामीले अपराधी कसलाई भन्ने? हजुर
किनभने सुन्नुहोस् न, एउटा त्यो दलित संस्था छ नि जुन त्रिलोचनजीको हो, उहाँको संस्थाले चाहिँ 100 जना विद्यार्थीले दुःख पाउँछन् भने किन त्यो संस्थालाई जीवित राख्ने?
हजुर हजुर यस ओके
मेरो मान्यता त्यो हो क्या। यदि चाहिँ यति विद्यार्थीले दुःख पाउँछन्, सरकारले चाहिँ त्यो समिति गर्ने, सरकारलाई किन हामीले सहयोग गर्ने?
हजुर हजुर
असहयोग गरौँ न, कहाँ भिड्नुपर्छ, कहाँ लड्नुपर्छ, त्यो ढङ्गले अगाडि बढ्दाखेरि ठिक होला जस्तो लाग्छ मलाई।
हजुर
अब अहिले होस्टेलको गतिविधि त जब यो संस्था र सरकारबिच चाहिँ यहाँको विद्यार्थीबिच चाहिँ द्वन्द्व निम्तियो नि, त्यसपछि दुर्गन्ध फैलिएको स्पष्ट कुरा त्यो हो।
हजुर त्यसपछिबाट मात्रै हो, त्यो पहिला त राम्रो थियो।
किन राम्रो थियो, हामी हप्तामा सरसफाइ गर्थ्यौँ, माथि आउँथ्यौँ, सफा गर्थ्यौँ, झारहरू काट्थ्यौँ, यहाँ हामीले सबै कामहरू पनि गर्थ्यौँ।
हजुर
र पछिल्लो गतिविधि भइसकेपछि विद्यार्थीहरू आफ्नो ढङ्गको लाग्यो क्या।
हजुर हजुर अहिले हामीले सरकारलाई दोष दिनुभन्दा पनि अब यही संस्था जसले चाहिँ अब रेखदेख गर्नुभएको छ उहाँहरूकै लडाइँले चाहिँ कमिसनले गर्दाखेरि हो।
किनभने मलाई त एउटा त यो त खास कस्तो भने तपाईँको दलित जनप्रतिनिधि गतिलो भएनन्।
हजुर हजुर
तपाईँको म स्पष्ट यहीँबाट के भन्छु भने धेरै साथीहरूले पनि हेर्नुहुन्छ, हाम्रो दलित उत्थान विकास समिति विघटन भयो।
हजुर हजुर
किन भयो भने त दलितका मन्त्रीहरूलाई पद मात्र पोस्टको मात्रै छ कि। आदिवासी जनजाति महासङ्घ के अरे उत्थान विकास समिति त रह्यो त, रामबहादुर थापाबहादुरले टेबल फुटाउन बाध्य भयो, रह्यो।
हजुर हजुर
तर हाम्रा दलितका मान्छेहरूको भिजन के हुन्छ भने हामीले सब्मिट गर्छु भन्दा भन्दै पनि उनीहरू सकिन्छ भने भत्काउने सकाउने कोही अगाडि आउँछ कि भन्ने कन्सेप्टमा हुन्छ।
हजुर हजुर
हामीले चाहिँ यहाँ खास भन्यो भनेको हाम्रो दलितको लिडरसिपहरू गतिलो नपाएर स्थिति भोग्नु परेको हो।
हजुर
अब यहाँ चाहिँ हामीले अहिले कार्यक्रम राख्दाखेरि दलितको मान्छे कसै लिडरसिपलाई यहाँ बोलाउन खोज्यो भने उनीहरूको कन्सेप्ट के हुन्छ भने त्यो होस्टेलमा को जान्छ भन्ने हुन्छ क्या। यदि भोलि यहाँ टेन्डर परेर करोडौँको बिल्डिङ बनाउनु पऱ्यो भने सबभन्दा पहिला उनीहरू आउन बाध्य हुन्छन् कि यहाँ, त्यो स्थिति छ।
हजुर हजुर भनेपछि आफ्नै समुदाय नै अब अलिकति सुध्रिनु पर्ने भन्ने यहाँको हो।
त्यो।
हेर्दै क्षमताभन्दा बढी अहिले स्टुडेन्ट छ। त्यो हुँदाखेरि मुख्य फ्लोरको एउटा मेन कारण भनेको क्षमताभन्दा बढी स्टुडेन्ट भयो अहिले, किनभने हलमा पनि बसिरहेछ, हलको कुरा भयो।
जस्तो अहिले यहाँ टोटल कोठा कति भन्नु पऱ्यो?
हाम्रो 32 हो, 32 दुना 64 हुनपर्ने हो, तर हामी लगभग 80को हाराहारी छ।
32वटामा। हजुर
तल्लो र माथिल्लो हलमा पनि बसिरहेको स्थिति भयो। त्यस कारण यो नधानेर मुख्य फ्लोर भने धानिरहेको छैन, क्षमताभन्दा बढी भयो, हो बढी भयो भने एउटा यो दलितको हाम्रो अधिकारको कुरा हो, हामीले पाएको सुविधा हो, यसको युटिलाइज गर्नुपर्छ।
ए जति रहनुपर्ने त्योभन्दा क्यापेसिटी अब अलिक बढी भयो।
भन्ने कुरा हो मुख्य भनेको।
अनि जस्तो अब तपाईँले यति भनिराख्दाखेरि जुन एउटा एकदमै ठुलो विषय अहिले इस्यु पनि बनेको छ नि त, पहिला अब राजा महेन्द्रले 25,000 दिएर होइन यो पूर्ण रूपमा चाहिँ सिङ्गो दलित समुदायको उपलब्धि होइन, आन्दोलनको पनि एउटा उपलब्धि भनेर सबै दलित समुदायको स्वामित्व हुनुपर्नेमा कुनै एनजिओले हालिमुहाली गरे भनेर चाहिँ एकतर्फी चाहिँ आन्दोलन पनि चर्कियो। अनि फेरि यहाँ स्टुडेन्टहरूले पनि त्यो एनजिओमा एनएनडिएसडब्लुमा ताला पनि लगाउनु भएको थियो, तपाईँहरू पनि जानुभएको थियो?
ताला लाउने होइन गएको थियो, ताला लाउन गएको हामीहरूले नै लगाएको हो।
ए हजुर, हजुर
किनभनेदेखि त्यो एनजिओले बिचमा धेरै गडबडी गरिरहेको कुरा हो।
हजुर
किनभने यो सरकारी स्वामित्वको हो, यति कुरा तपाईँले पनि भन्नुभयो नि, यो सरकारी स्वामित्वको हुँदा हुँदै पनि एकजना मान्छेले नाम नभनौँ, यो तत्कालीन अध्यक्ष सञ्चालक समितिको अध्यक्षले यसको नाम र आफ्नो संस्थाको नाम जोडेर कि आफ्नो नाममा गर्न खोजेको स्थिति हो।
हजुर हजुर
पूर्ण रूपमा उसको स्वामित्वमा भएको भए अहिलेसम्म हामीलाई पढ्न दिन्थेन, उठाइसक्थ्यो।
हजुर हजुर।
किनभने उसको नाममा छैन, उसले जालसाजी बढी गरेको कारणले गर्दाखेरि उसले आफ्नो बनाउन सकेको छैन। बिचमा आफ्नो गर्नलाई त्यसले यहीँको केही विद्यार्थीहरू प्रयोग गरेर उसले चाहिँ यसमा हस्तक्षेप गर्न खोजेको हो। त्यसकारण हामीले गएर तालाबन्दी गऱ्यौँ, तालाबन्दी गरेको हो।
तालाबन्दी गरेपछि जस्तो आएर चाहिँ जुन अहिले सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ नि, तपाईँहरूलाई चाहिँ बेला बेलामा चाहिँ टर्चरहरू पनि दिने गर्नुहुन्छ अरे हो?
सञ्चालक समितिको अध्यक्ष छैन, के को अध्यक्षले उयो टर्चर दिनु?
अनि जस्तो ऊ संस्थाको अध्यक्ष जसले चाहिँ आफ्नो नाममा बनाउनु भयो
संस्थाको त अब टर्चरको कुरा गर्ने कि के गर्ने, पुलिस प्रशासनले आएर समातेर लगेकै हो, यहीँबाट लगेको।
ए तपाईँहरूलाई
अब हामीहरूलाई भने जसलाई भने यो होस्टेल प्रशासनलाई समातेर दुःख दिएकै हो, एकचोटि होइन दुईचोटि होइन, धेरै पटक चौकीमा नै त्यो बहस गरेकै हो।
हजुर,
अनि उनीहरूले केही नलाग्दाखेरि अहिले यति शान्त वातावरण भएको छ। अर्को मुख्य कुरा यो सरसफाइको फेरि जोड्दाखेरि के भयो भने बिचमा तिनीहरू आएर यो पुलिस प्रशासनले पनि धरपकड धेरै गर्यो होइन। उनीहरूले पुलिस प्रशासन आयो, वार्डनलाई समात्ने कुराहरू भयो, अनि धेरै कुराहरू भयो। अनि यहाँ अस्तव्यस्त वातावरण यो शान्त भएको त दसैँपछि मात्रै शान्त भएको छ, त्योभन्दा अगाडि त कुनै शान्ति थिएन। यहाँ त एकदम हुलदङ्गा नै भएको थियो।
जस्तो तपाईँहरूको अब यो छात्रावासमा बस्ने छात्रहरूको आन्दोलन भनेको यो सिङ्गो दलित समुदायको स्वामित्व र अधिकार होइन, एउटा गर्व गर्ने जुन हाम्रा पुर्खाहरूले आन्दोलनबाट चाहिँ ल्याउनु भयो, जोगाउनु भयो, त्यो चाहिँ हाम्रो पनि अधिकार हो भन्ने तपाईँहरूको लडाइँ हो।
हाम्रो लडाइँ भनेको मुख्य के हो भने यो कुनै एनजिओको हुन हुँदैन होइन, तपाईँहरू मार्फत पनि हामी जानकारी गराउँ, यो एनजिओको हुन हुँदैन, यो पूर्ण रूपमा दलितको चाहिँ स्वामित्वमा होस् भन्ने हाम्रो ऊ माग हो।
हजुर, भनेपछि आन्दोलन अझै पनि जारी छ
आन्दोलन त जारी हुन्छ, यो नटुङ्गिँदासम्म त त्यो निरन्तर चलिरहने प्रक्रिया हो, यो चल्छ, पूर्ण रूपमा उसको हुन्छ होइन।
नटङ्गिँदासम्म? हजुर, कहिलेसम्म चल्छ
यो पूर्ण नहुँदासम्म हाम्रो दलितहरूको मुक्ति नहुँ भने नि, यो दलित समुदायको त्यो पूर्ण स्वामित्वमा नआउँदासम्म हाम्रो आन्दोलन जारी हुन्छ।
दलित समुदायले? हजुर हजुर,
यहाँ त कुनै सिस्टम छैन। अब दाइले भन्नुभयो यहाँ कुनै वार्डन पनि छैन, के भन्छ भने यहाँ कुनै वार्डन पनि छैन, न कुनै सञ्चालन समिति छ। यदि छ भने खै त अगाडि आयो, खै त काम गरेको हो कि होइन? भोलि विदेशले गर्ने त होइन।
एकदमै, हजुर
ल एउटा कोही आधिकारिक वार्डन छ भने त उसले गर्ने हो नि त यो काम त। ल त्यो वार्डनले आएर यस्तो गर्नु पर्ने भने त विदेशलाई नमान्ने भन्ने हुन्छ त।
हजुर, एकदमै, हजुर
यहाँ त अब के छ भने जस्तै यहाँ कसैको वार्डनको असमा यहाँ आउने भन्ने हुँदैन। जस्तै मानव इक्जाम्पल कोही कसैको यहाँ मान्छे बस्छ भने त्यसको मान्छे त्यो चाहिँ अजम्भरि यहीँ बसिराख्ने र आउँदाखेरि उसकै मान्छे मात्र यहाँ आउने क्या, अरू मान्छेले यहाँ बस्न पाउँदैन। जस्तो फर इक्जाम्पल मानौँ मै छु भने मेरो मान्छे मात्र यहाँ बस्न पाउने भयो, किनकि यता नो रुल्स न कुनै उ भयो नि त होइन। भोलि तपाईँको यत्रो छात्रावास होइन, अहिले त प्रदेश भयो, अब 7वटा प्रदेश 75 जिल्लामा बनाउने ठाउँमा यही छात्रावासको पनि राख्न रेखदेख हुन सकेको छैन भने अब त्यो 2 करोड बजेट सरकारले निकालेको यदि सरकारी निकायमा थियो भने त किन फ्रिज भयो त आखिर होइन?
हजुर
बिना कारण त भोलि म गएर फ्रिज गर्नु भने त फ्रिज गर्ने कुरो त होइन।
हजुर हजुर
भने त त्यो संस्थाको पनि केही न केही त छ नि त। मैले त्यसलाई पनि गएर भने चाहिँ खै गर्नुहोस् भन होइन। यहाँ त के छ भने एका पार्टले गर्दाखेरि अर्कोले खुट्टा तान्ने, अर्कोले राम्रो गर्दाखेरि अर्कोले खुट्टा तान्ने क्या। म त के भन्छु भने अनि हामीले निर्णय पनि गरेर विदेशी नै बनाएर चलाउने। अब कसैले वास्ता गर्यो भने त हामीले चलाउनु पऱ्यो नि त। बिचमा राम्रो पनि भइरहेको थियो, तर यहीँभित्र पनि एक किसिमको राजनीति भइदियो क्या।
हजुर हजुर हजुर,
अब म त के भन्छु भने हेर्नुहोस्, राजनीति गर्नुहोस् गेटभन्दा बाहिर गर्नुहोस् साथी हो होइन। कुनै पनि पार्टीको हुनु भने त हामी पहिला सबै दाजुभाइ नै हो होइन।
एकदमै,
त्यो भोलि तपाईँको यहाँभित्र यस्तै हो क्या। अब जुन भन्छ नि, मलाई के लाग्छ भने सबभन्दा ठुलो कुरो सोच हो। दलितहरूको सोच ठिक छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब तपाईँलाई के लाग्छ?
हजुर
सोचले हो नि त होइन। अब हेर्नु एउटा जति खोके पनि हेर्नुहोस् बाहिर बोल्नेलाई के गर्नु पऱ्यो भने सबैले यहाँ सबैको वाट लाग्छ, कसैले यहाँ कसैलाई सहयोग गर्ने भन्ने कुरै हुँदैन। अब भित्रको विदेशीलाई सरसफाइ गर्न आउनुहोस् भन्दाखेरि त अर्कोसँग आँखा देखाउँछ भने होइन।
हजुर
त भोलि मैले बाहिरको मान्छेलाई गएर के भन्ने, उसले सुरुमा भन्छ नि त अब मान्छे आए अब खै तपाईँहरूको बस्ने त हामी यहाँ, भोलि तपाईँको सरकारले कुनै संस्थाले यहाँ आएर फोहोर सफा गर्दा दिँदैन होइन। ल उसले यस्तो गर भने त अनि गर्ने त हामीले हो नि त।
हजुर
मेन कुरो हामीमा यस्तो किन भएको त भन्दा यहाँ के भन्ने हो भने मेन कुरो चाहिँ यहाँ पढ्ने विद्यार्थी थोरै मात्रामा छन्, सरकारी जागिर खाने यहीँ छ, 20 वर्षदेखि बसिरहेको मान्छे यहीँ छ होइन।
हजुर, हजुर।
अब वार्डन दाई भन्नुहुन्छ, वार्डन दाई पनि यहीँ हुनुहुन्छ, उहाँले पनि सहयोग गर्न सक्नु गर्ने भने होइन, उहाँले पनि बिचरा एक्लै कति गर्न सक्नुहुन्छ।
ए जस्तो यहाँ पढ्ने स्टुडेन्टहरू भन्दा पनि जस्तो अन्त जब गर्नेहरू चाहिँ बढी हुनुहुन्छ।
जब गर्नेहरू बढी छन्, राति बारमा काम गर्नेहरू बढी छन्, तपाईँको यहाँ डिग्री भएर बसेकाहरू बढी छन् होइन।
हजुर। एके। हजुर हजुर।
अब केही नभने पनि अहिले रामदाले कति भन्नुभयो, तर यहाँको भनेको तपाईँको 100 क्रस छ ल, एउटा कोठामा 4जनाभन्दा बढी छ होइन।
हजुर हजुर
तपाईँको अब यहाँ के छ भने भोलि यहाँ टेन्ट हालेर बस्ने स्थिति आउँछ क्या, हो कि?
हजुर हजुर
अब जस्तै कसैले भन्छ नि हलकब्जा गर्यो, हलकब्जा किन गर्यो त? अब पढिसकेको मान्छेले छोडिदिनु भएन अनि हलकब्जा नगरेर के गर्नु त? भोलि उसले त पढ्नु छ नि त।
हजुर एकदम।
यहाँ भनेको त तपाईँको जसै जनशक्ति पैदा गर्ने ठाउँ हो नि त। तर यहाँ केही कसैले कसैको मतलब पनि छैन हेर्नुहोस् होइन।
हजुर हजुर
म त के भन्छु भने म सत्तासँग गएर पनि भेटेँ होइन, सरकारसँग गएर पनि भेटेँ। सरकारलाई गयो भने यो हाम्रो समितिमै छैन, कहाँ छ यो भनिदिन्छ होइन।
हजुर।
यहीँ बसेर भोलि तपाईँको सरकारी जागिरको मान्छेले के भन्छ त भने ए त्यो छ र यहीँ बसेको त्यो मान्छे, यहीँ त्यसले जिन्दगी यहीँ 10 वर्ष यहीँ बसेको, तर उसले यो ठाउँलाई चिन्दैन। किन त? मेन कुरो हाम्रो मान्छेले यस्तो हो भन्ने लाज मान्छन्, तर वास्तवमा हो कि नै?
हजुर।
म के भन्छु भने आफ्नो घर चाहिँ मान्छे सशक्त भयो भने बिर्सिनु भएन क्या।
हस्, thank you so much.
छात्रावासको सञ्चालन समितिको निर्माण प्रक्रियाको चाहिँ नि जुन समस्याहरू छन् ती कारणहरू र यहाँको चाहिँ अब अरू पानीको असुविधा लगायतको विषयहरूले गर्दाखेरिमा यहाँ अस्तव्यस्तता पनि देखिन्छ र हामीले सकेको प्रयासहरू हामीले जारी राखेकै छौँ। र अहिले अब केही विद्यार्थीहरू चाहिँ बिरामी भएको भन्ने भयो, यो चाहिँ अब वातावरणीय हिसाबले पनि भयो, यो चाहिँ अहिलेको मौसमको कारण पनि हो। र फोहोरहरू चाहिँ हामी हप्तामा हरेक शनिबारहरू सरसफाइ गर्छौँ र अब पानीको अभावले गर्दाखेरिमा र विद्यार्थीको पपुलेसन पनि अहिले ओभरलोडेड नै छ। यहाँ हाम्रो के छ भने यो पानीको खास गरी पानीको बिल चाहिँ हामीले नतिरेको हुनाले थप पानी हामी खानेपानी संस्थानबाट ल्याउन पनि सक्दैनौँ।
अनि बिल चाहिँ किन नतिर्नु भएको?
हामीले के अरे चाहिँ नि हामीलाई नपुग पानी चाहिँ हामी विद्यार्थीहरू हामीहरूले चाहिँ पानी किनेर नै चलाउने गर्छौँ होइन। अब त्यो के अरे चाहिँ नि अब पानीको बिलहरू नतिरेको त हाम्रो स्रोत छैन, खास गरी राज्यको स्रोत छैन, हामीले यहाँबाट भित्रबाट जे जे गर्छ गर्छौँ।
स्रोत छैन। यो किन यस्तो जस्तो धेरै छात्रावासहरू पनि छन् होइन, नेपाल सरकारको स्वामित्वमा रहेको होइन, या चाहिँ कुनै पनि सङ्घ संस्थाले गरेको यस्ता थुप्रै खालको अनि होस्टेलहरू पनि छन्, आश्रमहरू पनि छन्।
हजुर हजुर।
तर चाहिँ यहाँ आउँदाखेरि यस्तो लाग्यो कि यो कुनै छात्रावास या चाहिँ कोही स्टुडेन्ट या मान्छे बस्ने हो कि जस्तो पनि लागेन कि यति धेरै दुर्गन्धित टोयलेट कोठाहरू होइन, यो किन होला? जस्तो यहाँ चाहिँ एक हिसाबले जातीय हिसाबले यो दलित स्टुडेन्टहरू मात्रै बस्ने भनेर चाहिँ एउटा विभेदै गरेर सम्बन्धित निकायले चाहिँ व्यवस्था गरेको हो कि या चाहिँ यो तपाईँहरूको यो प्रब्लमलाई चाहिँ लिएर अलिकति भोइस चाहिँ अलि माथि नपुगेको होला?
होइन, भोइसहरू हामीले के अरे खास त अब यो सरकारी छात्रावास होइन, राज्यले हेर्नुपर्ने छात्रावास, त्यसपछि पनि राज्यसँगै दलितसँग सम्बन्धित जति पनि निकायहरूले हेर्नुपर्ने छात्रावास होइन। र खास गरी यसको समस्या भनेको यहाँको सञ्चालक समिति नहुनु नै मूल कारण हो होइन। त्यो सँगै सबै चिजहरू जोडेर आउँछ जस्तो लाग्छ मलाई होइन। अब सञ्चालक समिति भइदियो, राज्यले हेऱ्यो, सम्बन्धित निकायले हेऱ्यो भने स्रोत साधनहरू हुन्छन्, त्यही अनुसारले के अरे चाहिँ स्रोत साधनको परिचालन गरेर हामीले सबै चिज गर्न सक्छौँ। स्रोत साधन नै नभएपछि हामीले हात खुट्टा नङ्ग्रा मात्रै खियाएर धेरै चिजहरू हुँदैनन् होइन।
अब तपाईँ यो होस्टेलको वार्डन पनि हुनुहुन्छ, त्यो हिसाबले चाहिँ जस्तो अब आम स्टुडेन्टहरूले एउटा अपेक्षा हुन्छ नि त तपाईँसँग यही गरिदिए हुन्थ्यो भनेर, जस्तो अब यो फोहोर, यो दुर्गन्धित वातावरण र पानीको जुन खालको प्रब्लम छ होइन, त्यसलाई चाहिँ अब के सल्भ गर्नको लागि जस्तो तपाईँले चाहिँ अब अलिकति पहल के गर्न सक्नुहुन्छ?
होइन, हाम्रो पहिलो प्रयास त अब नयाँ समिति बनाउने र होस्टेलको व्यवस्थापन नयाँ होस्टेलको सञ्चालक समिति नयाँ बनाउने र यसलाई चाहिँ नि विधिवत र व्यवस्थित हिसाबले सञ्चालन गर्ने प्रक्रिया नअपनाउँदासम्म त्यो चाहिँ सम्भव हुँदैन होइन, सम्भव हुँदैन।
हजुर।
त्यो अस्तव्यस्तता अवस्थामा झन् के हुन्छ भने अब विद्यार्थीको पनि चापहरू बढ्ने, अब चाहिँ नि सबैको चाहिँ कोर्डिनेसन पनि नमिल्ने जस्तो टाइपको पनि हुने, त्यो गर्दाखेरिमा चाहिँ नि
अनि जस्तो एउटा कुरा तपाईँले भन्नुभयो नि यो ओभरलोड स्टुडेन्ट भनेर, जस्तो अब यसको क्यापेसिटी कति 64 छ, अहिले कति ठ्याक्कै कति स्टुडेन्ट यहाँ स्टुडेन्टहरूले कसैले 100 भन्नुभयो, कसैले 80, ठ्याक्कै कति हुनुहुन्छ?
यसको खास 64 हो, 32 कोठा छ, एउटा कोठामा 2 जना बस्ने हो। अहिले अहिले 70 जना चाहिँ विद्यार्थीहरू हुनुहुन्छ यहाँ, 70 जना 64 क्यापेसिटी हो।
70। हजुर
खास चाहिँ नि 32 कोठा 64 जनाको क्यापेसिटी हो।
हजुर।
त्यसपछि यता साइडमा हलहरू छन्, हलहरूमा पनि विद्यार्थी बस्नु भएको छ।
अनि जस्तो यो थेग्नै नसक्ने स्टुडेन्टहरूलाई जस्तो ल्याउनुको कारण?
अब यो विद्यार्थीको चाहिँ नि एउटा त विद्यार्थी उपत्यकामा आएर हाम्रो विद्यार्थीहरू पढ्ने पनि विद्यार्थीहरूको चाप पनि छ। अर्को भनेको अब यो बिचमा चाहिँ नि अलिकति चाहिँ नि यो नयाँ समिति गठनको प्रक्रियामा अब के अरे चाहिँ नि दोहोरो दुई पक्ष जस्तो पनि भयो होइन। अब एउटा चाहिँ नि जस्तो दुईवटा वार्डनको अवस्था जस्तो पनि भयो।
हजुर
त्यो भएपछि अब भन्नुहोस् न अराजकताको जस्तो टाइपको भइसकेपछि यहाँ बढी चाहिँ नि अब म पनि बस्न पाउनुपर्छ भन्ने दाबी त स्वतः भइगयो। त्यसमा पनि अब एउटा पक्षले चाहिँ नि मेरो विद्यार्थी, अर्को पक्षले मेरो विद्यार्थी भन्ने जस्तो टाइपको पनि भइरहेको छ।
हजुर हजुर।
नमस्कार, सैगाली अनलाइन टिभीको सिधा प्रश्नमा आज समसामयिक विषय लिएर म सरू सुनार उपस्थित भइसकेकी छु। इन्टरनेटको माध्यमबाट विश्वभर हेर्नुहुने आदरणीय दर्शकहरूलाई आज विशेष गरेर दलित समुदायको एउटा यस्तो विषय जुन विषय एकदमै समुदायले गर्व गर्ने विषय र त्यसमा केही विवादित विषयलाई 60-65 लाख भनेर भनिन्छ। 13.2% नेपालको जनसङ्ख्या ओगटेका दलित समुदायहरूको विशेष गरेर एउटा यस्तो विषय छ जुन विषय बिजेश्वरी छात्रावास, यो एउटा लामो इतिहास छ र यो इतिहास लामो समयको इतिहासलाई अहिले आउँदाखेरि केही विवादित विषयले हामी भित्रैमा केही अस्पष्टता र केही त्यो विषयलाई सिङ्गो समुदायले पनि आखिर के हो त भन्ने जुन विषय उठिरहेको बेलामा आज हामीले एउटा स्पष्टीकरण र सत्य तथ्य कहाँ के छ भन्ने विषयलाई उठाउनको लागि आज हामीसँग हुनुहुन्छ स्पेसल गेस्ट तीनजना हुनुहुन्छ। मुक्ति समाजका महासचिव तथा आरडिएनका अध्यक्ष गणेश विश्वकर्मा, त्यस्तै हुनुहुन्छ एनएनडिएसडब्लु नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घका अध्यक्ष त्रिलोक विके, सँगै हामीसँग अर्को अतिथि हुनुहुन्छ समाज विकास छात्रावासका वार्डेन राम नेपाली। यहाँहरूलाई एकमुष्ट स्वागत तथा नमस्ते।
धन्यवाद।
आज जुन विषयको उठान सुरु यतै आरडिएनका अध्यक्ष मुक्ति समाजका महासचिव गणेश विश्वकर्माज्यूसँगबाट मैले सुरु गर्न चाहेँ। सुरुमै मैले भनेकी छु कि यो विषयलाई आज मैले उठान गर्नुभन्दा पनि यहाँहरू तिनैजना हुनुहुन्छ कि यहाँहरूबाट नै यो लामो दलित समुदायको आन्दोलन इतिहास कालदेखिबाट जुन बिजेश्वरी छात्रावास अहिले 70जना त्यहाँ दलित विद्यार्थीहरूले निःशुल्क रूपमा चाहिँ छात्रावासको सुविधा सँगसँगै पढ्न पनि पाउनु भएको छ। यो विषय सामाजिक सञ्जालमा र केही अनलाइनहरूमा विवादित विषय पनि बन्न पुग्यो कि यो विषयमा सिङ्गो दलित समुदायले पनि के हो त, त्यो इतिहास के हो भनेर जान्न खोजिरहेको बेलामा आज तिनैजना हुनुहुन्छ, जहाँ यो अहिले सञ्चालक अध्यक्ष भनौँ बिजेश्वरी छात्रावासको हाम्रो त्रिलोक विके विश्वास सर हुनुहुन्छ, त्यस्तै अहिलेको हजुर अहिले हाम्रो वार्डेन पनि हुनुहुन्छ होइन राम नेपाली।
त्रिलोकचन्द विश्वास विक।
अनि एकातर्फ यो इतिहासलाई चाहिँ आज मैले भन्दा पनि त्यो इतिहासलाई तपाईँबाट सुरु गरिदिनुहोस् न।
धन्यवाद सरोजी, यहाँले जुन एकदम सामूहिक महत्त्वको दलित आन्दोलनको एउटा साझा मुद्दाका सन्दर्भमा जुन यो बहस गराउनु भयो यसको लागि धन्यवाद। यो विवाद चाहिँ भएको होइन, यसलाई बहसमा लैजाने एउटा प्रयत्न चाहिँ भएको भन्ने लाग्छ। अब यो छात्रावासका सन्दर्भमा मभन्दा बढी जानकार उहाँहरू दुईजना नै हुनुहुन्छ जो प्रत्यक्ष रूपमा त्यससँग संलग्न हुनुहुन्छ। इतिहास केही भयो भने उहाँहरूले भन्नुहोला। अब 60 वर्षभन्दा अगाडि नेपालमा जस्तो अहिले नै अस्तिको चाहिँ संविधान सभा के अरे अहिलेको चाहिँ पार्लियामेन्टमा एकजना सांसदले काठमाडौँमा डेरा पाइन भनेर अथवा छुवाछुकाले डेरा पाइन भनेर चाहिँ नि तपाईँले नै कतिपय साथीहरूको चाहिँ नि वकालत पनि गर्नुभयो।
करुदेवी विश्वकर्मा हजुर
अब 98मा अस्ति त्यत्रो घटना भयो। अहिले त यस्तो अवस्था छ भने 60 वर्ष पहिला कस्तो थियो होला होइन।
एकदमै
र त्यस बेलाका दलित नेताहरूले चाहिँ नि अब त्यस बेलाको सरकारसँग चाहिँ नि अनुरोध गरेर चाहिँ नि केही नगद 25,000 रुपियाँ चाहिँ नि त्यो बेलाको राजा महेन्द्रजीले होइन नगद 25,000 रुपियाँ उहाँलाई चाहिँ दिएपछि अब त्यस बेलाको दलित नेता सहसनाथ कपालीजीले चाहिँ नि त्यही पैसाको केही चाहिँ नि अब अरूमा खर्च गर्नु होला र त्यो केही पैसा चाहिँ नि 3 के भन्छ रोपनी 7 आना जग्गा चाहिँ नि त्यही विजेश्वरीमा किनेर त्यसलाई चाहिँ एउटा साझा सम्पत्ति बनाउनु भयो। त्यस बेलामा संस्थाहरू दर्ता गर्ने अथवा चाहिँ त्यो कुनै उ गर्ने खालको चाहिँ स्थिति थिएन। त्यो सरकारले दिएको भएपछि स्वतः सरकारको भयो भन्ने अर्थमा भयो होला। अनि त्यस पछाडि त्यसलाई चाहिँ नि अब होस्टेल बनाउनु पऱ्यो भन्दा 2019 सालदेखि जुन बेला कृतिन्द्र विष्टहरू चाहिँ नि के अरे विष्टजी चाहिँ शिक्षा मन्त्री हुनुहुन्थ्यो, अनि त्यस बेलामा फेरि अनुरोध गरेर चाहिँ नि होस्टेल निर्माण गर्ने प्रक्रिया सुरुवात भयो होइन। र अब त्यस बेलामा अब कति पैसा दिएको कुरा रामजीहरूले पनि भन्नुहोला। र त्यस बेलामा 16 कोठाको चाहिँ नि र एउटा डाइनिङ हल र एउटा बैठक रुम सहितको चाहिँ नि एक तले छात्रावास बन्यो र 4 कोठा अलग भएको चाहिँ के भन्छ अलग भएको वार्डेनहरू बस्नका लागि एउटा बनेर त्यसलाई चाहिँ एउटा अगाडि बढिराखेको थियो होइन। र जब चाहिँ 44 साल पछाडि अथवा 2046 सालको जनआन्दोलन भयो, अब त्यो त्यस बेलामा चाहिँ पहिलाको हिरालाल विश्वकर्मा जो चाहिँ त्यो सञ्चालक समितिको अध्यक्ष हुनुहुन्थ्यो छात्रावासको, उहाँको स्वर्गारोहण भइसकेपछि दलित नेता जाने प्रतापराव लोहारजी त्यसको अध्यक्ष हुनुभयो होइन। अब त्यस बेलामा 46 सालको जनआन्दोलन थियो। अब प्रतापजी त्यस बेलामा चाहिँ पञ्चायती व्यवस्थामा चाहिँ अब त्यो बेलाको नेता नै हुनुहुन्थ्यो होइन। अनि अब त्यसपछि उहाँ चाहिँ नि त्यसको चाहिँ अध्यक्ष भइसकेपछि स्वाभाविक रूपमा उहाँको प्रभाव बढ्यो भन्ने कुरा भइहाल्यो। र 46 सालको जनआन्दोलनमा त्यहाँका विद्यार्थीहरू कतिपय लोकतन्त्रका पक्षमा उभिए, प्रजातन्त्रका पक्षमा उभिए र तिनीहरूलाई दमन गर्नका लागि सरकारसँग मिल्नुपर्ने त त्यस बेलाको तत्कालीन अवस्था आयो होला होइन। र आइसकेपछि त्यहाँका विद्यार्थीलाई हटाएर प्रतापरामजीले चाहिँ नि आफ्नो नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घको कार्यालय सञ्चालन गर्ने, अनि त्यसपछि त्यहाँ चाहिँ एउटा उहाँको एउटा बालबालिका सम्बन्धीको एउटा चाहिँ ऊ थियो, त्यसलाई त्यहाँ सञ्चालन गर्ने कामहरू गरिसकेपछि विवाद सुरुवात भयो होइन। र त्यस पछाडि चाहिँ नि मोहनलाल कपालीले पछि फेरि होइन यो त साझा होस्टेल हो, यसलाई चाहिँ साझा रूपमा चलाउन पाउनुपर्छ भनेर उहाँको सक्रियता बढेपछि फेरि उहाँकै अध्यक्षतामा शिक्षा मन्त्रालयले मोहनलाल कपालीको नेतृत्वमा एउटा समिति बनाएर चाहिँ नि त्यो अगाडि बढ्यो होइन। र त्यस पछाडि चाहिँ नि अब उहाँको चाहिँ उहाँले फेरि चाहिँ अर्को दुई तला चाहिँ के अरे दोस्रो तला थपेर करिब करिब अब अहिले उहाँले भने 60-70 विद्यार्थी मोहनलाल कपालीको पालामा थपियो होइन।
त्यो मोहनलाल कपालीले दुई तला फेरि थप्नुभयो। हजुर
अनि थपिसकेपछि त्यो 60 जना 70 जनाको लागि चाहिँ क्यापासिटी भएर चाहिँ त्यो अगाडि बढ्यो। त्यसपछि उहाँहरूले चाहिँ दलित आयोग, दलित विकास समिति र अरू सङ्घ संस्थालाई अनुरोध गरेर चाहिँ नि उहाँहरू पछि आइसकेपछि त्यसको अगाडि एउटा सानो चाहिँ नि सटर पनि बनाउनु भयो, जुन सटर चाहिँ नि भाडामा लिएर त्यसबाट आएको आम्दानीबाट होस्टेलको सरसफाइ गर्ने अथवा यताउता गर्ने खालको करिब 10-15 हजार रुपियाँ त्यहाँबाट उहाँले अब गराउनु भएको थियो होइन। अब त्यस पछाडि अब एकचोटि अब सरलाई पनि थाहा होला, उहाँहरूले चाहिँ टुँडिखेलमै एउटा ठुलो जाने महायज्ञ पनि लगाउनु भयो सप्ताहव्यापी। अनि त्यहाँबाट आएको स्रोतले चाहिँ छात्रावास बनाउने भन्ने खालको भएको थियो र त्यही छात्रावासमा तला थप्ने अथवा व्यवस्थापन गर्ने कुरा चाहिँ नि अब विवादभन्दा बाहिर जाने पुरै अब त्यहाँ विवाद भएपछि त्यो उहाँले चाहिँ स्थगित गर्नुपर्छ लाग्छ। अनि अब मेरो भनाइ चाहिँ के छ त भन्दाखेरि अब यो यसरी एउटा इतिहास बनेर आएको। अब पछि चाहिँ अब प्रतापरामजी पनि बित्नुभयो, त्यस पछाडि चाहिँ के अरे उहाँ त पछि भयो, त्यसपछि अब त्यो सञ्चालक समिति फेरि जाने अब मोहनलाल कपाली पछाडि जाने त्यो के भन्छ के अरे समितिविहीनताको अवस्था लामो समय भयो। अनि 62-63को जनआन्दोलन पछाडि फेरि विशेष गरिकन माओवादी साथीहरू चाहिँ सक्रिय भएपछि चाहिँ उहाँहरू अलि सक्रिय हुनु भएर अनि एउटा अर्को समिति बनेर त्यो समितिले चाहिँ अलिअलि काम गरिराखेको थियो। त्यो होस्टेलको चाहिँ अगाडिको के भन्छ काउन्टरहरू बनाउने यताउता काम गरिराखेको थियो। त्यो अब मूल कुरा के हो त भन्दाखेरि अब रामजीलाई थाहा होला, नेपाल सरकारले त्यहाँको वार्डेन नियुक्त गर्ने। अब पछिल्लो यहाँले भनेको विवाद, मैले भनेको चाहिने के भन्छ यो बहस कसरी आएको त भन्दाखेरि अब नेपाल राष्ट्रिय दलित समाज सङ्घको अध्यक्षज्यूको अध्यक्षतामा बैठक बसेर त्यो होस्टेलको चाहिँ नेपाल सरकारले नियुक्त गर्नुपर्ने होस्टेलको वार्डेन उहाँहरूले नियुक्त गरिदिनु भयो होइन।
हजुर
त्यसले गर्दाखेरि त सरकारले नियुक्त गर्नुपर्ने, अब रामजीलाई चाहिँ अवकाश दिएर अर्कोलाई नियुक्त गर्ने कुरा हुने बित्तिकै अब अनि त्यसपछि यो त बेठिक भयो, यो त सरकारको होस्टेल हो, उहाँहरूको होस्टेल त होइन। त्यस कारणले गर्दाखेरि बिचमा चाहिँ त्यो होस्टेलको दर्ताको एउटा चाहिँ प्रसङ्ग छ। त्यो के भयो त भन्दाखेरि जनक शाही भन्ने एकजना चाहिँ नि मोहनलाल कपालीका आफन्तले यो मेरो चाहिँ पुस्तौली सम्पत्ति हो, त्यस कारणले यो मेरो नाममा हुनुपर्छ भनेर उहाँले काठमाडौँको मालपोतमा जानुभयो। अनि प्रतापराम सर लगायतका साथीहरूले के गर्नुभयो त भन्दाखेरि होइन यो त सरकारको साझा सम्पत्ति हो, त्यस कारणले यसलाई चाहिँ साझा बनाउनुपर्छ भनेर उहाँले पनि जाने राम्रो मनका साथ उहाँले पनि दाबी प्रयोग गरिसकेपछि अनि मालपोतले के निर्णय गर्यो त भन्दाखेरि यो चाहिँ नि समाज विकास छात्रावास नेपाल राष्ट्रिय दलित समाज कल्याण दुइटै संस्थाको चाहिँ संयुक्त होइन। अब त्यस्तो लामो नाम भएको संस्था पनि नेपालमा छैन होइन।
हजुर
अनि त्यसलाई संयुक्त गरिसकेपछि पछि फेरि पुनरावेदन गर्दाखेरि उहाँहरूले विशेष प्रतापराम सरहरूले होइन यो नेपाल राष्ट्रिय समाज कल्याण सङ्घकै नाममा हुनुपर्छ भन्ने होला। पछि ललितपुर पुनरावेदनले पनि त्यसलाई चाहिँ त्यही नाम चाहिँ साबित गरिदियो होइन। र अहिले त्यो अस्थायी लाल पूर्जा चाहिँ नि उहाँहरूको नाममा छैन कि समाज विकास छात्रावास नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ अथवा त्यो अगाडि पछाडि होला, त्यो एउटै नाममा छ।
हजुर
यदि त्यो एउटै नामको संस्था नेपालमा दर्ता छ भने अब आजदेखि त्यो चाहिँ फलाना संस्थाको भन्ने भयो, तर दुइटै मिलाएको हो भने त त्यो त साझा हो।
हजुर
त्यस कारण त्यो साझा कसको हो त भन्दाखेरि सञ्चालक समिति बनाउने पनि नेपाल सरकारले गर्नु पर्यो, त्यसका चाहिँ विद्यार्थीहरू भर्ना गर्ने के भन्छ चाहिँ त्यो सबै प्रक्रिया पनि नेपाल सरकारले गर्नु पर्यो।
हजुर
त्यहाँ वार्डेन नियुक्त गर्ने वार्डेनको चाहिँ अब बिचरा अब वार्डेनको केही सुविधा छैन होइन, त्यसले वार्डेनको सुविधा दिने अनि त्यहाँ अरू कर्मचारी राख्नु पर्ला, अरू व्यवस्थापन गर्नु पर्ला, विद्यार्थीको मापदण्ड बनाउनु पर्ला, यी सबै कामहरू चाहिँ गर्नका लागि एउटा स्वायत्त गरौँ। जहाँसम्म चाहिँ नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घले अहिलेसम्म त्यसलाई जोगाएर एउटा सम्पत्तिलाई जाने एउटा कायम राखेर आयो, त्यसको जाने बापत त्यो संस्थालाई बरु चाहिँ एउटा महत्त्वपूर्ण पार्टको रूपमा जस्तै त्यसको सदस्य सचिव बनाउने हो कि अथवा त्यसको पदेन अध्यक्ष बनाउने हो कि के हो, त्यो छलफल गरौँ होइन।
हजुर
तर त्यो चाहिँ कुनै एउटा जस्तै त्यो बेलामा चाहिँ नेपालमा एउटा मात्र संस्था थियो, त्यो नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ। पछि त अब स्वयं संस्थाहरू आयो, अहिले त फेडरेसनै भइसक्यो, त डिएनएफ लगायतका साझा संस्थाहरू पनि भइसके।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि अब त्यसलाई चाहिँ त्योबाट कम्तीमा पनि एउटा पुस्ताबाट आएको एउटा पुस्तान्तरण गर्दाखेरि चाहिँ त्यसो बनाऊ भन्ने मेरो व्यक्तिगत र संस्थागत रूपमा चाहिँ मैले कुरा उठाएको हो। त्यस कारणले तपाईँहरूले अब बोलाउनु भयो होला।
हजुर। अब मैले यहाँलाई रोकेर नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घका अध्यक्ष, एनएनडिएसडब्लुका अध्यक्ष त्रिलोक विके विश्वास, त्रिलोकचन्द विश्वास विक, उहाँ चाहिँ अहिले यो समाज विकास छात्रावासको तपाईँ अहिले सञ्चालक अध्यक्ष पनि हुनुहुन्छ होइन?
त्रिलोकचन्द विश्वास विक। हजुर हजुर हजुर।
उहाँले भनिरहेका कुराहरूलाई जस्तो ठ्याक्कै हेर्दाखेरि जुन यो समाज विकास छात्रावासलाई चाहिँ नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ यो समाज विकास छात्रावासको नाममा चाहिँ दर्ता भयो भन्ने कुरा आयो नि त। जस्तो के हो त यो एउटा संस्थाले चाहिँ अब त्यत्रो इतिहासको कालदेखि होइन, राजा महेन्द्रको पालामा 25,000 दिएर त्यहाँबाट अहिलेसम्म 3 रोपनी 7 आना जग्गा अनि एउटा संस्थाको नाममा फेरि त्यो नाम जोडेर गर्दा त यो एउटा सिङ्गो समुदायप्रतिको एउटा स्वार्थ घात या चाहिँ यहाँले चाहिँ कसरी चाहिँ त्यो गरिदिनु भयो, त्यसलाई चाहिँ अलिकता स्पष्ट गराइदिनुहोस् न।
धन्यवाद सरुजी। वास्तवमा नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ दलित समुदायको एक ऐतिहासिक र पहिलो संस्था हो, जुन संस्थाले आजका दिनसम्म दलित समुदायलाई हर तरिकाबाट आर्थिक, सामाजिक, राजनैतिक हरेक क्षेत्रमा अगाडि बढाउने सवालमा कहीँ कतै कसर बाँकी रहेको छैन। इभन the सरकारसँग मुकाबिला गर्न किन नपरोस् र दलित समुदायको हक अधिकारको लागि लड्दै आएको एक संस्था हो र त्यो संस्थाको जननी संस्था भएर आज देशभरि जति संस्था सङ्घ संस्थाहरू खुले आज त्यो नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घको then हो भन्दा अत्युक्ति नहोला। मैले सर्वप्रथम यो कुरा राखेँ र म त्यसपछि दोस्रोमा म ती हाम्रा अग्रज जो आदरणीय व्यक्तित्व सहसनाथ कपाली, स्वर्गीय प्रतापराम लोहार, मोहन कपाली, हेरालाल विश्वकर्मा, टिआर विश्वकर्मा, जो तत्कालीन व्यवस्थामा चाहे कुनै पदमा रहेर होस् चाहे बाहिर त्यसको विरोधमा रहेर होस्, उहाँहरूले आफ्नो जुन भूमिका गर्नुभयो उहाँहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, जसले अग्रजले आज दलितलाई केही अगाडि बढाउने सवालमा यस्ता छात्रावास जस्ता कुराहरू, सङ्घ संस्थामा लागेर सङ्घर्ष गर्नुपर्छ भन्ने कुराहरूले अगाडि बढाउनु भयो, प्रेरणा दिनुभयो। उहाँहरू प्रेरणाको स्रोत हुनुहुन्छ, उहाँहरूलाई मैले सम्मान गर्छु।
यो इतिहास भनेपछि अब यो जुन नाममा अब नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ समाज विकास छात्रावास भनेर दर्ता भएको छ, अब यो कसैले पनि हक दाबी गर्न नपाउने तरिकाबाट चाहिँ तपाईँहरूको संस्थामा चाहिँ रह्यो।
हजुर हजुर
अब म ठ्याक्कै यहाँलाई एकछिन रोकेँ।
हजुर।
यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सैगाली अनलाइन टिभीको सिधा प्रश्न, म छु सरू सुनार। सामाजिक बहस यति बेला बिजेश्वरी छात्रावास जुन लामो इतिहास, दलित समुदायको लामो इतिहास, सङ्घर्ष र योगदानबाट आएको अहिले बहसको रूपमै आइसकेको विषयलाई आज हामीसँग हुनुहुन्छ गणेश विक, मुक्ति समाजका महासचिव, त्यस्तै एनएनडिएसडब्लुका अध्यक्ष हुनुहुन्छ त्रिलोकचन्द विश्वास विक र समाज विकास छात्रावासका वार्डेन हुनुहुन्छ राम नेपाली। मैले यति बेला दुवैजनाको यता गणेश विश्वकर्माबाट इतिहास मैले सुने, यहाँहरूलाई पनि सुनाएँ र अहिले नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ समाज विकास छात्रावासका अहिले अध्यक्ष पनि हुनुहुन्छ त्रिलोकचन्द विश्वास विक र त्यो इतिहास र त्यहाँसम्म आउँदा कसरी यो जग्गालाई चाहिँ जोगाएर आफ्नो संस्थाको नाममा चाहिँ बनाउनु भयो त्यो पनि यहाँले सुनिसक्नुभयो। अब मैले एउटा प्रेस विज्ञप्ति सुनाउँछु अनि त्यसपछिबाट उहाँको केही कुराहरू यहाँहरूले सुन्न सक्नुहुनेछ। संयुक्त दलित विद्यार्थी सङ्घर्ष समिति नेपाल प्रेस विज्ञप्ति। शैक्षिक क्षेत्रका अन्याय, अत्याचार, भ्रष्टाचारका विरुद्ध नेपाली विद्यार्थी आन्दोलनले इतिहासका हरेक कालखण्डमा अहम भूमिका निर्वाह गर्दै आएको कुरा सर्वविदितै छ। आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक रूपले पछाडि पारिएको वर्ग दलित समुदायको शिक्षा क्षेत्रमा सहज पहुँच पुर्याउन दलित विद्यार्थी आन्दोलनले आवाज महत्त्वपूर्ण भूमिका खेलेको छ। यसैको परिणामस्वरूप विषम 2019 सालमा तत्कालीन राजा महेन्द्रबाट सहर्षनाथ कपालीलाई रकम रु 25,000 प्रदान भएको र उहाँकै निरन्तर पहलमा विषम 2033 सालमा काठमाडौँ महानगरपालिका 15 बिजेश्वरीमा सञ्चालन भएको समाज विकास छात्रावासमा देशका विभिन्न जिल्लाबाट दलित विद्यार्थीहरू आई निशुल्क आवास लिइरहेका छन्। कपालीले 3 रोपनी 7 आना जमिन खरिद गरी छात्रावास निर्माण गरेका थिए। उक्त समयमा छात्रावासको स्वामित्व स्वीकृत नभएको कारण प्रमुख संस्थापक तथा व्यवस्थापक कपालीकै नाममा जग्गा खरिद गरियो। 2019 सालमै तत्कालीन शिक्षा मन्त्रीबाट छात्रावास भवनको शिलान्यास गरिएको थियो। 2042 सालमा प्रतापराम लोहार छात्रावास निर्माण समितिको संयोजक बनेका थिए। सोही वर्ष प्रताप सिंह लोहारले राष्ट्रिय दलित समाज कल्याण सङ्घ NNDSW नामक निजी गैर सरकारी संस्थाको पनि स्थापना गरेकी थिए। दलित आन्दोलनको बलमा प्राप्त उपलब्धि उक्त छात्रावासलाई प्रतापराम लोहार 2044मा छात्रावासको अध्यक्ष भएपछि उक्त कपालीको नाममा रहेको छात्रावासको जमिनलाई आफ्नो संस्थाको नाममा गर्ने उद्देश्यका साथ पहल गरेका थिए। विवादबीच तत्कालीन सरकारले नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ समाज विकास छात्रावासको नाममा उक्त जमिनको अस्थायी लाल पूर्जा प्रदान गरेको थियो। तर हालसम्म उक्त गैर सरकारी संस्थाको कुनै पनि आधिकारिक स्वामित्व नभएको र हाल आएर उक्त संस्थाद्वारा दलित गैर कानुनी तरिकाले दलित छात्रावासको सम्पत्तिमाथि गिद्धे दृष्टि राखी हस्तक्षेप गरेकोले लाखौं दलित विद्यार्थीहरूको शैक्षिक भविष्यलाई मध्यनजर गर्दै संयुक्त दलित विद्यार्थी सङ्घर्ष समितिको यस विषयमा गम्भीर ध्यान आकर्षक भएको छ। उक्त छात्रावासको स्वामित्वको तत्काल कानुनी प्रक्रिया टुङ्ग्याई व्यवस्था र स्तरीय छात्रावास सञ्चालनको निम्ति नेपाल सरकार शिक्षा मन्त्रालय, समाज कल्याण परिषद र सम्बन्धित निकाय समक्ष जोरदार माग गर्दछौँ। साथै गैर कानुनी ढङ्गले NNDSW गरेको हस्तक्षेप तत्काल बन्द गर्न माग गर्दछौँ। आन्दोलनको पहिलो चरण अन्तर्गत NNDSW को कार्यालय र छात्रावास प्रशासन कक्षमा तालाबन्दी गरिएको छ। यस समस्याको समयमै समाधान गर्न सबै सम्बन्धित पक्षलाई जोरदार गर्दछौँ। संयुक्त दलित विद्यार्थी सङ्घर्ष समितिका तर्फबाट मदन फुल सचिव अखिल क्रान्तिकारी तथा संयोजक संयुक्त दलित विद्यार्थी सङ्घर्ष समिति, नरेन्द्र विश्वकर्मा कोषाध्यक्ष अखिल क्रान्तिकारी, मोती विश्वकर्मा सचिवालय सदस्य अनेरासी बिउ, दलवीर भियाल छात्रावास विद्यार्थी, जितेन्द्र लम्साल केन्द्रीय सदस्य अखिल क्रान्तिकारी, नेपाल सरकार शिक्षा मन्त्रालय, नेपाल सरकार समाज कल्याण परिषद बोधार्थ भनेर यसको तपाईँ आफै पनि संयुक्त दलित विद्यार्थी सङ्घर्ष समितिको तपाईँ आफै पनि एउटा मेन लिडिङ रोलमा पनि हुनुहुन्थ्यो होइन। अनि दुवैका कुरा सुनियो होइन, यथार्थ यता इतिहासमा दलित आन्दोलनमा लामो समय योगदान दिँदै आउनुभएको आदरणीय व्यक्तित्व गणेश विश्वकर्मा, जुन तपाईँले त्यो आन्दोलनको एउटा लिडिङ पनि गर्दै हुनुहुन्थ्यो नि त, दुवैतिरको कुरा पनि सुनियो। जस्तो यो प्रेस विज्ञप्ति पढेर पनि आम आदरणीय दर्शकहरूलाई सुनाइयो, विशेष गरेर कार्यक्रमको मुख्य उद्देश्य सामाजिक एउटा बहस र इतिहास कालदेखिबाटै दलित समुदायको हिजोका अग्रजहरूको योगदान, भूमिका र उहाँहरूले जोगाउँदै आएको सम्पत्तिलाई त्यो दलित समुदायकै स्वामित्वमा रहोस् भन्ने आम दलित समुदायको माग भइरहेको विषयलाई तपाईँहरूले ठ्याक्कै ताला पनि लगाउनु भएको थियो नि होइन, कतिपटक ताला लगाउनु भयो, विशेष किन चाहिँ यो ताला लगाएर चाहिँ तपाईँहरूले चाहिँ यो के थियो त मुख्य उद्देश्य?
धन्यवाद सरजी। गणेश दाईले पनि यो छात्रावासको इतिहासको बारेमा कुरा राखिसक्नु भएको छ र त्रिलोक दाईले पनि आफ्नो विषय राख्नुभएको छ। र मेरो बुझाइमा पनि काठमाडौँ महानगरपालिका वडा नम्बर 15 स्थित समाज विकास छात्रावास नाम गरिएको जुन छात्रावास छ त्यो नेपाली दलित आन्दोलनले प्राप्त गरेको एउटा ऐतिहासिक उपलब्धि हो र त्यसलाई चाहिँ नेपाल सरकारबाटै रकमहरू प्राप्त हुँदै तत्कालीन आदरणीय नेतृत्वहरूले त्यसलाई चाहिँ छात्रावास दलित विद्यार्थीहरूलाई उपत्यकामा रहेर अध्ययनको लागि चाहिँ सहज होस् भन्नका लागि एउटा छात्रावास चाहिँ स्थापना गर्नुभएको कुरा यो यहाँ दाइहरूले भनिरहनु भएको छ। यो इतिहास त्यही हिसाबबाट अगाडि बढ्दै गयो र यहाँ प्रेस विज्ञप्तिमा शिलान्यास 19 सालमा भनेको छ, त्यो चाहिँ 19 भएन 28 सालमा शिलान्यास भएको चाहिँ नि त्यो इतिहासहरू छन्। त्यति बेला चाहिँ कीर्तिनिधि विष्ट हिरालाल सम्भवतः सहायक शिक्षा मन्त्री हुनुहुन्थ्यो। त्यति बेला चाहिँ नि शिलान्यास भएर 33 सालमा चाहिँ पहिलो तला चाहिँ बनाइ भ्याइएको छ, भुइँतला चाहिँ बनाएको छ। त्यति बेला चाहिँ 16 कोठा भुइँतला, अनि डाइनिङ हल र माथि मिटिङ हल अनि त्यसपछि वार्डन क्वार्टर यति चाहिँ बनाइएको थियो र 33 सालदेखि त्यहाँ विद्यार्थीहरू बस्न थालेको। त्यति बेला चाहिँ नि 32 जनाको कोटाको छात्रावास थियो। त्यसपछि के अरे चाहिँ छात्रावास चल्दै गयो, चल्दै गयो। त्यसमा अब पहिला लगानी नेपाल सरकार शिक्षा मन्त्रालयबाटै हो र त्यसको चाहिँ नि सञ्चालन समिति बनाउने र त्यसलाई चाहिँ एउटा व्यवस्थित गर्नलाई कार्यविधि समेत बनाउन के अरे शिक्षा मन्त्रालयबाट निर्देशन भएर त्यो तत्कालीन सञ्चालक समितिहरूलाई चाहिँ नि जिम्मेवारी पनि तोकिएको। पहिलो समिति 33 सालमा बनेको भन्ने छ। त्यसमा हिरालाल स्वयं नै अध्यक्ष हुनुहुन्छ, उहाँ शिक्षा सहायक मन्त्री पनि हुनुहुन्थ्यो त्यति बेला। पछि 44 सालमा आएर प्रताप राम लोहार चाहिँ नि त्यो सञ्चालक समितिको अध्यक्ष हुनुभयो र 55 सालमा मोहनलाल कपाली अध्यक्ष हुनुभयो र त्यस पछाडि चाहिँ त्यहाँ नयाँ समिति गठन गर्ने प्रक्रिया गठन गर्न आवश्यक छ, तर त्यो नयाँ समिति बन्न सकिरहेको छैन। र खास गरी म 55 सालमा म क्याम्पस पढ्नको लागि काठमाडौँ छिरेपछि म पनि त्यहाँ विद्यार्थी भएर बसेको। म 55देखि 61 सालसम्म म त्यहाँ विद्यार्थी भएर बसेको, म पढेको, छात्रावासमै बसेर म पढेको।
छात्रावासबाटै पढ्नुभएको। हजुर।
मैले आफ्नो पढाइ सिद्ध्याइसकेपछि म 61 सालपछि चाहिँ म आन्दोलनमा पनि क्रियाशील थिएँ र मेरो चाहिँ पढाइ पनि सकिसकेको भएपछि म त्यहाँबाट बाहिरिएको होइन छात्रावासबाट। पछि त्यहाँ Basant Kumar Vishwakarma sir warden sir हुनुहुन्थ्यो। उहाँले 66 सालमा त्रिभुवन विश्वविद्यालयमा पढाउने त्यहीँको क्वार्टर पाइसकेपछि र उहाँले अब विविध कारणले पनि होला उहाँले छात्रावास छोड्नु भएपछि तत्कालीन सञ्चालक समितिले मलाई चाहिँ नि माइन्युट गरेर निर्णय गरेर त्यहाँ वार्डेन चाहिँ नि मलाई चाहिँ जिम्मेवारी दिएको 66 सालदेखि।
को थियो त्यति बेला अध्यक्ष?
त्यति बेला मोहनलाल कपाली बितिसक्नु भएको थियो। त्यसको चाहिँ नि सिनियर सदस्यको हैसियतले पदम सुन्दास के अरे चाहिँ नि कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो, बिजुल विश्वकर्मा सञ्चालक समिति हुनुहुन्थ्यो, बसन्त कुमार विश्वकर्मा चाहिँ सदस्य सचिव तथा वार्डेन नै हुनुहुन्थ्यो, स्वर्गीय मनबहादुर विश्वकर्मा सल्लाहकार हुनुहुन्थ्यो लगायत त्यति बेलाको समितिको व्यक्तिहरूले निर्णय गरेर मलाई चाहिँ छात्रावासको वार्डेन तोकेर म 66 सालदेखि छात्रावासमा बसेको।
जस्तो ताला किन लाउनु भयो त तपाईँहरूले?
त्यसपछि ल म त्यसमा आउँछु। त्यसपछि अब म बस्दै गएँ र मलाई पनि के कार्य जिम्मेवारी तोकिएको थियो भने नयाँ समिति बनाउन पहल गर्ने र त्यसलाई चाहिँ व्यवस्थित गर्ने इत्यादि जिम्मेवारी अब छात्रावासको वार्डेन पनि भएको हुनाले म आफै पनि पहिला बसेर आउँदैछु, म त्यहाँ आउँछु।
जुन ताला लाउँदा तपाईँ वार्डेन नै हुनुहुन्थ्यो?
के अरे चाहिँ नि मलाई आफूलाई पनि म त्यहाँ बसेर मैले चाहिँ नि अब त्यसलाई एउटा खालको चाहिँ नि वैधानिकता प्रदान गरेर मैले छोड्नुपर्छ भन्ने मान्यतासहित म त्यहाँ बसेको होइन। र पछि नयाँ सञ्चालक समिति बनाउनको निम्ति मैले थुप्रै प्रयासहरू गरेँ। त्यति बेलाको स्थानीय विकास मन्त्रीहरू, शिक्षा मन्त्रीहरू छात्रावासभित्रै लगेर पनि कार्यक्रम गरियो, छात्रावासभन्दा बाहिर राखेर पनि छलफलहरू चलाइयो, सञ्चालक समिति गठन गरौँ, त्यसलाई व्यवस्थित गरौँ, त्यसलाई चाहिँ नयाँ बजेटहरूको चाहिँ नि व्यवस्था गरौँ भनेर पटक पटक मेरै चाहिँ नि इनिसिएसनमा त्यहाँको विद्यार्थीहरूको सपोर्टमा र अरू पनि अग्रजहरूको सपोर्टमा कार्यक्रमहरू, छलफलहरू, बहसहरू गर्दै आएको हो।
हजुर।
र पछिल्लो कालमा संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति छ। मैले संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिमा पटक पटक लिखित रूपमा आफै उपस्थित भएर नेताहरू भेट्दाखेरि पनि र विविध तरिकाबाट चाहिँ समाज विकास छात्रावासलाई चाहिँ व्यवस्थित गरौँ, नयाँ समिति बनाऊँ, नयाँ बजेट खोजौँ होइन। भूकम्पपछि त झन् त्यो अब जीर्ण भएको छ, त्यसलाई चाहिँ अब पुनर्निर्माण गर्नुपर्छ अथवा चाहिँ त्यसलाई भत्काएर नयाँ बनाउनुपर्छ भन्ने हिसाबले मैले लबिङहरू र प्रयासहरू गर्दै आएँ। र पछिल्लो घटना चाहिँ के भयो भने यही अब वैशाख महिनामा, त्योभन्दा अगाडि पनि कहिलेकाहीँ चाहिँ अब नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घको तर्फबाट त्यहाँ कहिले चाहिँ के अरे चाहिँ नोटिसहरू जारी गर्ने यस्तो कुराहरू भइरहन्थ्यो, त्यसमा हामीले प्रतिरोध गर्दै आउँथ्यौँ।
जस्तो नोटिस भन्नाले कस्तो?
र के अरे चाहिँ यो के अरे एकचोटि 59 सालमै हो, 59 सालमा त्यो के अरे उहाँहरूले यज्ञ पनि के के गर्नुभएको थियो। त्यो बेलामा चाहिँ छात्रावास, यो चाहिँ छात्रावास नेपाल समाज कल्याण सङ्घको हो, नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घको हो, त्यहाँको चाहिँ नि अब यसले चाहिँ सञ्चालन गरिन्छ, त्यहाँको विद्यार्थीहरूलाई चाहिँ यो सूचना भन्ने खालको चाहिँ त्यो टाइपको सूचना आएको थियो। त्यसमा त्यति बेलाको विद्यार्थीहरूले त्यसलाई चाहिँ नि अब विरोध गरिसकेपछि त्यो पनि साइलेन्ट भएको थियो। र पछिल्लो अब यो जग्गाको विवाद भन्ने कुराहरू यो आइहाल्यो होइन, यो विवाद थिँदै थियो होइन, प्रतापराम लोहारको पालोदेखि ठिक छ, क्लियर भइसक्यो।
त्यसलाई त जानै परेन, क्लियर भइसक्यो। हजुर।
त्यसपछि हाम्रो बुझाइ र आम दलित आन्दोलनको बुझाइ पनि त्यो छात्रावास नेपाल सरकारको स्वामित्वमा रहेको सार्वजनिक छात्रावास हो। त्यो कुनै पनि संस्थाको, कुनै व्यक्तिको अथवा कुनै एनजिओको कसैको पनि हुन सक्दैन। त्यसलाई सरकारले नै व्यवस्थित गर्नुपर्छ, त्यसलाई सरकारले नै बजेट छुट्याउनुपर्छ होइन, अथवा चाहिँ सरकारको मातहतको एउटा स्वायत्त के अरे शैक्षिक प्राविधिक संस्था बनाउनुपर्छ भन्ने मान्यतासहित त्यो अगाडि बढिरहेको छ र हाम्रो मान्यता पनि त्यही छ।
र पछिल्लो चरणमा चाहिँ भएको के भने खास गरी नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घले आफ्नो संस्थाको कार्य समितिको मिटिङबाट त्यो छात्रावासको चाहिँ नि सञ्चालन समिति गठन गरियो होइन, त्रिलोक दाईको अध्यक्षतामा। र त्यसपछि त्यहाँ बस्ने एउटा विद्यार्थी भाइलाई पनि त्यसको सञ्चालन समितिको सदस्य बनाइयो भन्ने खालको चाहिँ नि न्युज चाहिँ नि बाहिर आयो। त्यो चाहिँ वैशाखको 5 गतेमा चाहिँ उहाँहरूको मिटिङ होला। त्यसपछि त्यो विषय बाहिर आयो। त्यो विषय बाहिर आएपछि छात्रावासको तर्फबाट चाहिँ मैले प्रेस विज्ञप्ति, यस्तै प्रेस विज्ञप्ति निकालेर छात्रावासको तर्फबाट मात्रै निकालेर मैले त्यहाँ सम्बन्धित संस्थामा टाँस गरेर सम्बन्धित के अरे व्यक्तित्वहरूलाई त्यो मैले जानकारी गराएँ, यस्तो हुन थाल्यो है त छात्रावासको विषयमा भनेर। हस्तक्षेप त्यहाँबाट सुरु भयो। त्यसपछि हुँदै हुँदै गएर असारमा चाहिँ नि अब त्यो जुन हाम्रो छात्रावासकै विद्यार्थी दिनेश विश्वकर्मा हुनुहुन्छ, उहाँलाई चाहिँ सञ्चालन समितिको वार्डेन तोकियो भनेर के अरे नियुक्ति पत्रै पठाएपछि अब दिनेश भाइ, म त्यहाँ वार्डेन भएर बसेकै, अब दिनेश भाइलाई पनि चाहिँ नि वार्डेन भनेर तोकेर पठाएपछि त दुईवटा वार्डेनको त अब टसल सुरु भइगयो।
हजुर
अब पहिला नै हामीले रियाक्सन गरेकै थियो। त्यसपछि चाहिँ हस्तक्षेपको कदमहरू बढ्दै गयो। बढ्दै गएपछि फेरि त्यही नियुक्ति वार्डेन नियुक्तिको पत्र चाहिँ नि दिनेशलाई दिएको थाहा पाएपछि हामी छात्रावासको विद्यार्थीको तर्फबाट मात्रै हामीले यो एनएनडिडब्लुएसको हुन सक्दैन, यसको चाहिँ हामी घोर चाहिँ भर्त्सना गर्छौँ भनेर प्रतिकार स्वरूप चाहिँ हामीले तालाबन्दी गरेको। तर त्यो तालाबन्दी चाहिँ उहाँहरूले फोर्नुभयो, बिना सहमति फोर्नुभयो। त्यसपछि अब के अरे चाहिँ हामीलाई कम आँकियो होला अथवा के भयो, अथवा हामीलाई पनि बुझाइ के भयो भने अब यसलाई चाहिँ अब उहाँहरूले चाहिँ हामीलाई कमजोर ठान्नुभयो होइन। अब यसलाई चाहिँ अब हामीले चाहिँ अब वार्ता मार्फत टुङ्ग्याउनु पाए भए हुन्थ्यो, तर फोडिसकेपछि त त्यो चाहिँ हाम्रो चाहिँ एउटा आन्दोलनप्रति चाहिँ उहाँहरूको चाहिँ नि होइन बुझाइ अथवा चाहिँ कम आँक्ने स्थिति बनिसकेपछि हामीले फेरि अब त्यो विषय त त्यति बेलासम्म चाहिँ सबै दलित सङ्घ सङ्गठन, राजनीतिक पार्टीको नेताहरू, विद्यार्थी आन्दोलनको सबै साथीहरूको चासो बनिसकेको थियो।
हजुर।
त्यसपछि चाहिँ सबै साथीहरूले चाहिँ अब विद्यार्थी साथीहरूले पनि खास गरी यो के भयो त रामजी भन्ने टाइपबाट कुरा भइसकेपछि छलफल गरेर फेरि नेपालमा रहेका मुख्य विद्यार्थी सङ्गठनका नेतृत्व तहमा पुगेका दलित विद्यार्थीहरूको चाहिँ बैठक बसेर हामीले यो प्रेस विज्ञप्तिसहित चाहिँ तालाबन्दी दोस्रो पटक चाहिँ यो प्रेस विज्ञप्तिसहित चाहिँ दोस्रो पटक तालाबन्दी गरेको हो।
ताला कतिपटक लगाउनु भयो?
त्यो चाहिँ संयुक्त विद्यार्थी सङ्घर्ष समितिको तर्फबाट तालाबन्दी गरेको। त्यो तालाबन्दी पश्चात चाहिँ नि अब यहाँ जो नाम उल्लेख गरेको चाहिँ विद्यार्थी नेताहरू र संस्थाको तर्फबाट उहाँहरू बसेर एउटा सहमति पनि गर्नुभएको छ। त्यो सहमति म चाहिँ बसेको थिइनँ, म चाहिँ बसिनँ नै, म छात्रावासको, म छात्रावास वार्डेनको हैसियतमा बस्दिनँ, विद्यार्थी सङ्गठनको नेतृत्व तहबाट तपाईँहरूले गर्नुहोला भनेर यहाँ उल्लेखित नेता साथीहरू चाहिँ र उहाँ बस्नुभएको हो होइन। त्यसमा एउटा के अरे सहमति पनि गर्नुभएको छ, त्यो कति बुँदे छ त्यो दाइसँग होला त्यो होइन। त्यसपछि चाहिँ खास गरी अलिकति स्थगित चाहिँ जस्तो भयो, दुईतर्फीको टसल जुन थियो त्यो चाहिँ अलिकति स्थगित जस्तो भयो।
तर पनि त्यो एउटा आन्दोलनको प्रक्रिया अझै निरन्तर छ।
र तर चाहिँ फेरि चाहिँ तर त्यो पनि के छ भने उहाँहरूको तर्फबाट उहाँहरूले अब फेरि चाहिँ नि होस्टेलमा जाने ओरिएन्टेसन चाहिँ अब विद्यार्थीहरूलाई पनि यो एनएनडिडब्लुएसकै हो, हामी सम्पूर्ण हिसाबले चाहिँ व्यवस्थित गर्छौँ भनेर विद्यार्थीहरूलाई ओरिएन्टेसन गर्ने टाइपबाट र त्यहाँ पनि अब एउटा के अरे चाहिँ दिनेश भाइहरू जो वार्डेन तोकियो ती भाइहरूले चाहिँ अब मलाई चाहिँ डिस्टर्ब गर्ने, त चाहिँ पुरानो वार्डेन त निस्कि होइन भन्ने यतिसम्म भयो कि अब पुरानो वार्डेनले काम गर्न दिएन भनेर पुलिसमा उजुरी पनि हालेको होइन।
हजुर।
त्यसपछि उजुरी हालिसकेपछि पुलिसले मलाई गिरफ्तार गरेर पनि लगेको होइन, कोठामा आएर लगेको, त्यसको पनि फेस गरियो। त्यसमा चाहिँ यथार्थ के हो भन्ने कुरा पनि बुझाइयो पुलिस प्रशासनलाई पनि होइन। र पछि चाहिँ नि पुलिस प्रशासनले मात्र नसकेर त्यहाँको यो चाहिँ के स्थानीय सामुदायिक मञ्च भन्नेले स्थानीय त्यहाँको चाहिँ नि प्रतिनिधिहरूले चाहिँ फेरि चाहिँ सर्वपक्षीय खालको बैठक बोलाउने भनेर बैठक पनि बोलायो।
सामुदायिक
गणेश दाइहरू पनि जानुभएको थियो त्यसमा होइन, म पनि त्यहाँ पछि गएँ।
पुलिसले कति दिन राख्यो तपाईँलाई?
मलाई चाहिँ बिहान लगेको, मलाई बेलुका छोड्यो होइन, कुराहरू सबै भइसकेपछि बेलुका छोड्यो।
त्यो पुरानो वार्डनले चाहिँ उजुरी हाल्यो।
नयाँ वार्डेनलाई काम गर्न दिएन भनेर नयाँ वार्डेनले उजुरी हाल्यो होइन, पुरानो वार्डेनले ठाउँ छोडेन, मलाई काम गर्न दिएन भनेर उजुरी हाल्यो।
ए ओके, हजुर हजुर।
अनि त्यसपछि गएर कुराकानी गरिसकेपछि स्थिति यो हो भनिसकेपछि
त्यो जब पुलिसले गिरफ्तार गरिसकेपछि मात्रै तपाईँहरूले यो सङ्घर्षको चाहिँ आन्दोलन अगाडि बढाउनु भयो कि त्योभन्दा पहिल्यै बढाउनु भएको थियो?
के अरे चाहिँ हामीले होस्टेलको तर्फबाट चाहिँ तालाबन्दी पहिले गरेका थियौँ। त्यसपछि अब त्यो मलाई चाहिँ नि गिरफ्तारी गर्ने काम भइसकेपछि फेरि चाहिँ दोस्रो राउन्डको चाहिँ नि हामीले तालाबन्दी गरेका हौँ होइन। र अब हाम्रो चाहिँ अब दाइले पनि भन्नुभएको छ होइन, एउटा दलित आन्दोलनको नेताको हैसियतले, म एउटा युवा विद्यार्थीको नेताको हैसियतले पनि, त्यहाँको पूर्व विद्यार्थी र अहिलेको वार्डेनको हैसियतले पनि त्यो चाहिँ नि छात्रावास।
जस्तो
त्यो थुनेको कुरा चाहिँ अलिकति
त्यो गिरफ्तार पछिको चाहिँ त्यसपछिबाट फेरि तपाईँले चाहिँ तालाबन्दी गर्नुभयो तपाईँहरूले। जस्तो अब सबै कुरा सुनियो, एकातिर उहाँको कुरा पनि सुनियो, यतापट्टि यहाँको कुरा पनि सुनियो। जस्तो अब हामी ठ्याक्कै सैगाली अनलाइन टिभीको सिधा प्रश्नमा सिधा उत्तरमा जान्छौँ, एकदमै सठिक रूपमा, किनकि यहाँ इतिहासका सबै कुराहरूलाई चाहिँ यहाँहरू सबैले सुनिसक्नु भएको छ। र उहाँले अहिले जसरी एनएनडिएसडब्लुको अध्यक्षज्यूले भनिसक्नुभयो कि उहाँहरूको नाममा यो अब उच्च अदालतले फैसला गरेको अब उहाँहरूकै स्वामित्वमा छ भनेपछि जस्तो तपाईँहरूले फेरि किन चाहिँ फेरि एकातिर चाहिँ यो दलित आन्दोलन चर्काइरहने, यो चाहिँ हाम्रो हुनुपर्छ भनेर चाहिँ तपाईँहरूले फेरि किन आन्दोलन चर्काउनु भएको छ?
होइन, मेरो सरले भन्नु पर्यो होइन, जस्तै उहाँले अघि भन्नुभयो नि मोहनलाल कपालीको देहान्त पछाडि पदम सुन्दासको नेतृत्वमा बसेको चाहिने सञ्चालक समितिमा उहाँले भनेका बिजुली विश्वकर्मादेखि पदम सुन्दासदेखि अनि ओमप्रकाश भेके, पद्मलाल विश्वकर्मा लगायतका पुराना अग्रज साथीहरूले चाहिने बसेर उहाँलाई वार्डेन बनाइसकेपछि उहाँलाई वार्डेन चाहिँ नि तिनीहरूले बनाउने जो मोहनलाल कपालीको समितिले, अनि त्यो दिनेश भन्ने भाइलाई चाहिने उहाँले चाहिँ वार्डेन किन बनाउने?
पदमलाल विश्वकर्मा।
उहाँलाई त कसैले नियुक्ति गरेको छैन, मतलब ओम के अरे सरलाई होइन, त्रिलोक सरहरूलाई त कसैले नियुक्ति गरेको छैन। अब उहाँको संस्थाले चाहिँ नि उहाँलाई अध्यक्ष, उहाँ अध्यक्ष भएको हुनुको नाताले उहाँले त्यो निर्णय गर्ने हो भने त त्यसो भए त इतिहासको निरन्तरताको हिसाबले सबभन्दा पुरानो संस्था भनेर चाहिँ जुन सरले भन्नु भएको छ एनजिओमा चाहिँ त्यसमा दुई मत छैन। 36 साल पछाडि अथवा 46 सालमा के भइदियो भन्दाखेरि जनविकास परिषद भन्ने पहिला साझा नै थियो, त्यो रूपलाल विश्वकर्मा लगायतका मान्छेहरूले जाने जनविकास परिषदलाई हेर्दा कम्युनिस्टतिर लगे, समाज कल्याण सङ्घका केही साथीहरू चाहिँ नि अब काङ्ग्रेसतिर जानुभयो होइन। र यदि निरन्तरता कुरा गर्ने हो भने त समाज विकास जनविकास परिषदको चाहिँ निरन्तरता त अहिलेको मुक्ति समाज हो, अहिलेको मुक्ति मोर्चा हो। त्यसो भए त मुक्ति समाजको नाममा किन नहुने त्यो सबभन्दा पुरानोको हिसाबले होइन।
भनेपछि तपाईँहरूले आफ्नो एनजिओमा चाहिँ राख्न खोज्नु भएको होइन?
त्यसो हुनाले होइन, चाहिँदैन हाम्रो नाममा चाहिँ। जस्तै टियुको होस्टेल कसको नाममा छ? नेपाल सरकारको नाममा छ नि होइन। त्यहीको चाहिँ ताजल होस्टेल कसको नाममा छ? नेपाल सरकारको नाममा होला नि। त्यस कारणले गर्दा नेपाल सरकारको नाममा होस्, बरु त्यसको सञ्चालन समितिमा चुनाव लड्ने हो भने एनएनडिएसडब्लुका साथीहरू लडाउनु, अरू पनि लडाउनु, सबै लडेर साझा बनाऊ भन्ने मात्रै हो मेरो कुरा।
सबै पनि लडौँ। तपाईँको विचार भनेको यो एउटा कुनै पनि एनजिओको नाममा भन्दा नेपाल सरकारको स्वामित्वको कसैको नाममा, नेपाल सरकारको स्वामित्व।
एनजिओ मात्र होइन, कुनै सङ्घ संस्था कसैको नाममा हुनु भएन। नेपाल सरकारको भावनाले नेपाल सरकारले स्वामित्व ल्याऊ। जहाँसम्म तपाईँले भनेको दर्ताको कुरा हो, त्यो त प्राविधिक कुरा हो नि। नेपाल सरकारले आफ्नो सम्पत्ति कसैले चाहिने के भन्छ, जस्तै भनौँ न जुन चाहिने त्यो कान्छा भन्नेले चाहिँ आफ्नो नाममा लिन खोज्यो, अनि प्रतापराम सरले चाहिँ त्यो एनएनडिएसडब्लुको नाममा लिन खोज्यो त त्यो त दलित आन्दोलनका नाममा समाज विकास छात्रावासको नाममा दर्ता गर्नु पऱ्यो नि भन्ने हो हाम्रो भनाइ होइन। यदि त्यहाँ चाहिँ ल नेपाल सरकारले त्यो त सरकारको जग्गा हो नि, सरकारको जग्गा त उसले चाहिँ आफूले लिएर चाहिँ आफ्नो नाममा दर्ता गरेर चाहिँ दिन सक्छ नि होइन। जस्तै अहिले जाने कयौँ ठाउँमा जाने जग्गाहरू जाने अहिले जग्गा कब्जा गरेर मान्छेले घर बनाएर बसेका होलान् होइन। अब यो हाम्रो नाममा जाने अस्थायी लालपुर्जा आइसकेको छ, त्यस कारणले यो मेरो हो भन्न पाइन्छ र त्यो जग्गा।
ल म ठ्याक्कै अब सिधा प्रश्नमा समाज विकास छात्रावासका अहिले सञ्चालक अध्यक्ष त्रिलोकचन्द उहाँ सञ्चालक अहिले जस्तो दर्ता त उहाँको नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ समाज विकास छात्रावास भनेपछि उहाँको नाममा भयो नि त, उहाँको संस्थाको नाममा भएन
छात्रावासका अध्यक्ष होइन उहाँ, नेपाल राष्ट्रिय दलित समाज सङ्घको अध्यक्ष। त्यही त यो कसरी भयो यो संस्था कसरी छ र? नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ मात्र छ, समाज विकास छात्रावास भन्ने संस्था छैन नि।
होइन? त्यो लाल पूर्जा त त्यही भनेर आएको छ नि त अहिले, होइन त?
त्यही त उहाँको भएन नि त, त्यो त साझा भयो नि।
अहिले उहाँ अध्यक्ष भएपछि जस्तो मैले अब ठ्याक्कै यहाँलाई सोध्न चाहेँ,
होइन,
हजुर
तपाईँले जुन भन्नुभयो नि अहिले तपाईँहरूकै संस्थाको नाममा नै दर्ता भयो होइन, अनि तपाईँ अहिले अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
अब अघि पनि भनिसक्नुभयो कि अब उच्च अदालतले चाहिँ अब कसैको हालिमुहाली केही भन्न, अब चाहिँ तपाईँले एउटा सिधा उत्तर के दिनु पर्यो भने अब जस्तो यो त एउटा एनजिओ भयो, अब जुन सिङ्गो दलित आन्दोलनको उपलब्धि या चाहिँ अग्रजहरूको जुन खालको एउटा योगदान छ, अब यत्रो यो जग्गा र अहिले चलिरहेको छात्रावास अब यो त एनजिओकै नाममा भइसकेपछि त भोलि त तपाईँ अध्यक्षको नाताले तपाईँले बेच्न पनि पाउनुहुने भयो अनि जे पनि गर्न पाउनुहुने भयो नि त।
हो हजुर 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 हजुर।
त्यसमा चाहिँ अब सिङ्गो दलित समुदायले चाहिँ यो हाम्रो पनि स्वामित्व हो भनेर भन्न पाउने या चाहिँ तपाईँहरूले आफैले हालिमुहाली गरिदिने?
धन्यवाद सरजी। अब अलिकति हामी कङ्क्रिट कुरामा जानुपर्छ। हामीले यसरी अल्झिनु र अल्मलिनु हुँदैन। हामीले गर्नु धेरै छ, दलित आन्दोलन गर्नु धेरै छ, छात्रावासमा अल्झिने होइन। मैले सिधा कुरा के भन्छु भने छात्रावास निर्विवाद रूपमा नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ अन्तर्गत समाज विकास छात्रावास हो। सम्मानित उच्च अदालतको निर्णय हामी सबैले पालना गर्नुपर्छ। हामी अदालतको अवहेलनामा जानु हुँदैन। त्यो गयो भने हामी पनि यो देशमा अराजकता हुन्छौँ, हामी चाहिँ अन्याय हामीले गर्छौँ, हामी गर्नु हुँदैन। म त्यो मान्यता राख्छु। नम्बर 2, नम्बर 2, नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ एउटा एनजिओ मात्र होइन, यो मुभमेन्टबाटै आएको संस्था हो। यसले दलितको आज हेर्नुहोस्, दलितको चाहिँ हर क्षेत्रमा जति अगाडि अग्रज जानुभएको छ यो संस्थाको सदस्य, इभन the सबै यो संस्थामा जति पनि अहिले सदस्य हुनुहुन्थ्यो, पदम सुन्दास दाई सबै महामहिम हुनुहुन्छ अहिले, उहाँ पनि यसको केन्द्रीय सदस्य हुनुहुन्थ्यो नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घको। भने सबै नेताहरू हामी सबै यसकै उत्पादन हौँ, यसमा विवाद गर्ने होइन, यसमा हामीले नेगेटिभ दृष्टिकोणले हेर्ने होइन। यो नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ एउटा स्थापित एउटा चाहिँ राम्रो संस्था हो।
होइन, संस्था त त्यो आफ्नो स्थापित छन् नि, दलितहरूका थुप्रै संस्थाहरू छन् होइन, त्यसैभित्र जस्तो त अब डिएनए छ होइन, हजुर,
यसमा र सुन्नु, ठिक छ, सुन्नुहोस्, यसमा हो छ अब म यो भन्दैछु र यसमा चाहिँ के छ भने अब हामीले यो जुन नेपाल सरकारको मातहत भन्ने कुरा छ नि, यो कुरा हामी लाने होइन। टियु एकातिर नेपाल सरकारले गरेर छ, आफ्नो सरकारी जग्गामा गरेको छ, अनि कुनै प्रतिष्ठानमा नेपाल सरकारले करोडौँ पैसा दिन्छ, सहयोग दिन्छ, त्यो प्रतिष्ठानकै हुन्छ, सरकारले त्यहाँ हस्तक्षेप गर्न जाँदैन। यो नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ एउटा छात्रावास दलित सबै मिलेर बनाएको छात्रावास हो, यसमा विवाद छैन। नेपाल सरकारले नि यसमा सहयोग गरेको छ, व्यक्तिगतले पनि यसमा सहयोग गरेका छन्, सङ्घ संस्थाले पनि सहयोग गरेका छन्, यो सबैको साझो हो। त्यसकारणले गर्दाखेरि अब यसलाई चाहिँ हामी विवादमा जाने होइन, कुनै सरकारको यो मातहत होइन। किनभने मैले सांसदहरूसँग पनि सुन्नुहोस्, मैले सांसदहरूसँग पनि बुझेको छु, मैले चाहिँ दलित सङ्घ संस्थाहरू डिएनएफ लगायत डिडब्लुओ फेडो सबैसँग बसेर मैले कुरा गरिसकेको छु।
यो एउटा संस्थाकै
मैले भातृ सङ्गठनका पनि तिलक परियार दाई आदरणीय, त्यसपछि गएर मिन विश्वकर्मा नेपाल दलित सङ्घका पूर्व मन्त्री, त्यसपछि गएर सबै भातृ संस्थाका हाम्रो जितु दर्जी, गौतम दर्जीज्यूलाई पनि मैले दलित मुक्ति समाजका अध्यक्षज्यू, उहाँलाई सबैलाई मैले अनुरोध गरिसकेको छु। यो सबै साझा तपाईँहरू आउनुहोस्, कसरी सञ्चालन राम्रो व्यवस्थित गराउँ भन्ने कुरामा मैले चाहिँ हजुर मैले चाहिँ कुनै यसमा कन्जुसाइ गरेको छैन।
होइन भनिराख्दा जस्तो त्यसलाई होइन, मैले तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ, जस्तो अब चाहिँ एउटा नेपाल सरकारको स्वामित्व र दलित सिङ्गो चाहिँ 65 लाख समुदायले यो चाहिँ हाम्रो हो भन्ने खालको चाहिँ तपाईँहरूले अब जुन छ नि एउटा यो बहसको विषय, त्यसलाई चाहिँ सबैको स्वामित्वमा आउने तरिकाबाट तपाईँहरूले गरिदिन सक्नुहुन्न?
तर हजुर होइन, यस्तो छ, यो त अहिले सबैको स्वामित्वमा भनेर जाँदा बित्तिकै यहाँ त हजारवटा संस्था छन्, अनि लडा लड, अनि दलित लड्ने, अरूले तमासा हेर्ने, यस्तो गराउन मिल्दैन।
अनि भोलिबाट तपाईँहरूले त केही बेचिदिनु भयो, हालिमुहाली गरिदिनु भयो भने के गर्ने त?
बरु सुन्नुहोस्, होइन, त्यो कदापि हुँदैन। त्यसलाई त्यति
जस्तो अघि यहाँ भन्नुभयो नि त, अनि नेपाल सरकारले नियुक्त गर्ने, तपाईँले नियुक्त गर्नुभएछ, अनि उहाँलाई चाहिँ अब निकालिदिने, त्यस्तो भएछ नि त, त्यो पनि त एउटा हालिमुहाली हो नि त।
हेर्नुहोस्, भोलि सरबहिनी, भोलि उच्च अदालतले निर्णय गरेको कुरा नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घले कहिल्यै पनि बेच्ने कल्पना नि गर्न सक्दैन। बेच्यो भने उसलाई अख्तियार दुरुपयोगको मुद्दा लाग्छ, उसलाई कारवाही हुन्छ। नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घले गल्ती गर्यो भने पनि यो नेपाल सरकारले कारवाही गर्न सक्छ। यो एनजिओ भनेको के हो भने नेपाल सरकारले अनुमति दिएको, भोलि उसले चाहिँ कुनै बेला पनि एनजिओहरूलाई चाहिँ यो गलत गर्यो भने कारवाही गर्न सक्छ।
त्यो त एनजिओको मात्रै त हालिमुहाली
तर सुन्नुहोस्,
होइन, एउटा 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 भ्रमबाट मुक्त हुन।
तपाईँहरूको मात्रै निर्णय भयो नि त।
एउटा कुरा के भने सरले भनेको चाहिँ क्षेत्रीय अदालतले पुनरावेदन अदालत, सुन्नु सर, उच्च अदालतले निर्णय गरेको कुरा भनेको नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घको छात्रावास भनेर निर्णय गरेको छैन।
तर मैले भन्दैछु, एकछिन सुन्नुहोस् न,
त्यो छात्रावासको नाम के राखिएको छ? नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ बिजेश्वरी छात्र विजय के अरे समाज विकास छात्रावास भनेको छ। त्यो चाहिँ दुईटाको विवाद भएको हुनाले साझा जाने एउटा छात्रावासको नाम राखिएको हो। त्यसैले त्यो सङ्घ भन्ने चाहिँ अलग संस्था हो, त्यो छात्रावास भनेको अलग हो। त्यस कारणले त्यसलाई एउटैमा मिलाएर यो यसै अन्तर्गतको हो भनेर जुन उहाँले भन्नु भएको छ त्यही छ के अरे मतलब त्यो गलत नियत। त्यस कारणले त्यसलाई गर्न दिनु हुँदैन भन्ने हो।
त्यसलाई नियत भन्न हुँदैन। संस्थाले के हुन्छ भने सुन्नुहोस्, संस्थाले जस्तो नेपाल राष्ट्रिय दलित समाज कल्याण समाज विकास छात्रावास, नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ लघुवित्त होइन बचत ऋण सहकारी, नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ तालिम केन्द्र सबै हुन सक्छ।
एउटा दाइ के अरे यसको सुन्नुहोस् न, म एउटा मुद्दा
तर त्यसलाई चाहिँ के भने साझो प्रकृतिलाई साझो रूपबाट चाहिँ सञ्चालन हुन्छ। यसमा कसैले नि दुविधा राख्नु मान्नु पर्दैन। मैले भातृ सङ्गठन, दलित सङ्घ संस्थाहरू र सबैलाई योबाट के आह्वान गर्न चाहन्छु भने सबै बसेर हामीले यसको चाहिँ राम्रो निकास लिएर जस्तो कि हाम्रो जुन वार्डेन भनेर हाम्रो भनिराख्नु भएको छ, 55 सालदेखि
ठिक छ,
सुन्नुहोस्,
विद्यार्थीमा रहेर हाम्रो राम नेपाली सर बस्नुभयो, उहाँले वार्डेन भनेर दाबी गरेर 55 सालदेखि अहिले 20 वर्ष हुन्छ, 20 वर्ष वार्डेन दाबी गरेर बस्न मिल्छ?
मैले स्पष्ट भनेको छु, म 66 देखि
मिल्दैन नि। कुनै पनि होस्टेलमा, कुनै पनि छात्रावासमा 2 वर्ष बस्न मिल्ला, त्योभन्दा बढी त बस्न मिल्दैन।
होइन अर्को व्यवस्था छ।
त्यो भएर सुन्नुहोस्, यो विवादित कुरा अब कहिले पनि नल्याउँ, यसले हाम्रो बेइज्जत हामी आफै नगरौँ। मैले अनुरोध आग्रह के गर्छु भने म सबै साथीहरूलाई, मैले सबैलाई चाहिँ मैले अनुरोध गरेको छु, कसैको समय नभएर कसै के भएर चाहिँ यो रोकिया छ, म सबैलाई बोलाउँछु। बोलाएर यसलाई राम्रोसँग साथीहरूले भन्नु नि भएको छ, यसलाई कुनै हालतमा दलित आन्दोलनले के भनेको छ, दलित नागरिक समाजले यसलाई कुनै हालतमा पनि सरकारले हस्तक्षेप गर्यो भने हामी लड्न मर्न तयार छौँ भन्नुभएको छ।
यसलाई कुनै पनि हालतमा सरकारको मातहत हुन्न, दलितकै मातहतमा दलितले सञ्चालन गरेको छात्रावास हो, दलितको मातहतमा सरकारले सहयोग गर्नुपर्छ भन्नुभएको छ। मैले वडा नम्बर 15मा निवेदन नै दिएको छु यो छात्रावासलाई व्यवस्थित बनाउनेमा, र मैले चाहिँ शिक्षा मन्त्रालयलाई निवेदन दिएको छु, गृह मन्त्रालयलाई निवेदन दिएको छु, र यसलाई चाहिँ सबै साथी बसेर पहल गरौँ, गरेर यसलाई राम्रो बनाऊँ। हामी चाहिँ यसमा नभुलौँ, बरु आन्दोलनमा सम्पूर्ण समानुपातिक सहभागिता आन्दोलन बरु छेडौँ, त्यसमा चाहिँ म ज्यान दिन म तयार छु, किनभने दलित समुदायको लागि।
हजुर, तपाईँ अब यो जुन अहिले तपाईँहरूले एउटा संस्थाले बचाउनु भयो त्यसलाई चाहिँ सिङ्गो दलित आन्दोलनको उपलब्धि र नेपाल सरकारको स्वामित्व, दलित आन्दोलन र सम्पूर्ण दलितहरूको चाहिँ यो हाम्रो हो भन्ने खालको त्यो खालको छलफल र निर्णयबाट तपाईँहरू दिन तयार हुनुहुन्छ?
हामी एकदम एकदम हामी सबै बसेर निर्णय गर्न हामी तयार छौँ,
निर्णयबाट।
दुईवटा पोइन्ट,
किनभने हामीले यसमा कुनै पनि हाम्रो यसलाई हाम्रो पेवा बनाएर हाम्रो एउटा हाम्रो मात्र भने व्यक्तिगत बनाउन खोजिएको होइन, यसलाई गलत अर्थले लाउनु हुँदैन, कसैले पनि गलत अर्थ बुझ्नु हुँदैन।
ओके,
किन त्यसो नभएपछि हामीले निर्णय गरेर हामीले सबैलाई व्यवस्थित गरौँ भनेर होस्टेलमा त्यहाँ चाहिँ हेर्नुहोस् ढल बन्द भएर म यो अस्ति वडा नम्बर 15मा पुगेँ, वडा अध्यक्षज्यूलाई भने मैले त्यहाँ ईश्वर डङ्गोल ज्यूलाई, अध्यक्षज्यू हेर्नुहोस् भनेर त्यहाँ प्राविधिक पठाइयो योगेश भन्ने सरलाई है, त्यहाँ चेक भयो अनि त्यहाँ ढल निकास गर्ने व्यवस्था हुँदैछ है। अब हरेक कामहरूमा हामी सबैले सहयोग गरेर त्यसलाई व्यवस्थित गराएर दलित विद्यार्थीहरू त्यहाँ त्यस्तो दुर्गन्धितमा बस्ने होइन। मलाई चाहिँ म आफू सञ्चालक समिति अध्यक्ष भए पनि मलाई अहिले भन्न मलाई बहुत शरम लागिरहेको छ कि त्यो कन्डिसन बनाएर हाम्रा दलित विद्यार्थीहरू पढ्न पाउने स्वच्छ वातावरणमा आजको 21औँ शताब्दीमा भोलि डाक्टर वैज्ञानिक बन्ने विद्यार्थी राखेर त्यहाँ पढाउन हामी चाहन्छौँ, होइन कि दुर्गन्धित बनाएर त्यहाँ अव्यवस्थित बनाउन हामी चाहन्नौँ।
हजुर, रामजी
मेरो यही नै हो। यो आग्रहलाई हामी सबै तह सबै तबकाले सहयोग गर्नुहोस्।
ठिक छ, ठिक छ, दुईवटा पोइन्ट मात्रै
हामी एकदम नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घले कहिले नि कसैलाई पनि यसमा चाहिँ अन्यथा र यसमा स्वार्थ गरेर व्यक्तिगत स्वार्थमा लान चाहन्न।
के अरे
धन्यवाद।
रामजीको
एकदम दुईवटा पोइन्टमा म एकदम संक्षिप्तमा म भन्छु। खास गरी यो विवाद आएको चाहिँ 50 सालभन्दा अगाडिको जुन चाहिँ नि मुद्दा मामिलाको प्रक्रिया थियो नि, त्यो बेलामा चाहिँ नि त्यति बेलाको चाहिँ नि प्रतापराम लोहार, डम्बर विश्वकर्मा लगायतका मान्छेहरूले सहमति, आन्तरिक सहमति गरेको चाहिँ यो जग्गाको स्वामित्व समाज विकास छात्रावासकै रहने भनेर आन्तरिक सहमति गरेको, तर अदालतमा पुग्दाखेरिमा चाहिँ नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घको भनेर त्यसरी जालसाजी गरेर लगेको, त्यहाँबाट विवाद सुरु भयो। त्यसपछि कानुनी प्रक्रियामा त अब भर्डिक्ट गरेर गयो।
जालसाजी भन्न मिल्दैन, त्यहाँका चाहिँ प्रमाण छन्, हेर्नुहोस् हामीसँग भएको प्रमाण हेर्नुहोस् न, कसले कति गरे हेर्नुहोस् न, प्रमाण छन् लिखित अदालतका अड्डाका, मालपोत अड्डाका।
दोस्रो नम्बर जुन उच्च अदालतले फैसला गरेको छ, नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ समाज विकास छात्रावास भन्ने नाम छ। समाज विकास छात्रावास भन्ने एउटा संस्था छ, नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ भन्ने अर्को संस्था छ, र त्यो लाल पूर्जाको चाहिँ अस्थायी लाल पूर्जाको चाहिँ नि त्यसको पूर्जा धनीको नाम चाहिँ नि नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ समाज विकास छात्रावास छ।
त्यसरी तोडमोड गर्न मिल्दैन।
त्यो उहाँहरूको एकल नाममा पनि छैन, समाज विकास छात्रावासको एकल नाममा पनि छैन, संयुक्त नाममा छ।
संस्था र त्यो दोहोरो। हजुर
त्यो भएर त्यो एनएनडिडब्लुएसको मात्रै होइन। अर्को उहाँले के अरे अहिले सञ्चालक समितिको अध्यक्ष,
एनएनडिएसडब्लुले सञ्चालन गरेको छात्रावास भनेर जोडिएको हो नि त,
त्रिलोक दाईलाई सञ्चालक समितिको अध्यक्ष भनिरहनु भएको छ नि, उहाँ सञ्चालक समितिको अध्यक्ष हामीले स्वीकारेका छैनौँ, त्यो हुन सक्दैन। अब नयाँ प्रक्रियाबाट त्यसलाई बनाउने हिसाबमा जानुपर्छ।
होइन, सरू सुनार विश्वकर्मा भनेर कसै अर्को मान्छेले नाम राख्यो भने त्यो तपाईँले मेरो नाम हो भन्न मिलेन नि, होइन?
हजुर,
तपाईँ त तपाईँको आफ्नो नागरिकता देखाएर हुने भयो नि, तपाईँको नागरिकता सरू सुनार मात्रै छ, अनि सरू सुनार बाहेक पछाडि जोडिएको अर्को नाम त अर्काको हुन्छ नि, तपाईँको हुन्न नि, होइन? यस कारणले गर्दा मेरो उहाँलाई अनुरोध के छ त भन्दाखेरि सरले भनेको ठिक छ, दलित आन्दोलनमा यसका संस्थापकहरू जो जिउँदै हुनुहुन्छ उहाँलाई पनि बसौँ, महामहिम जाने पदम सुन्दास दाइ आएको बेलामा उहाँहरूसँग पनि बसौँ, पहिलाका एनएनएसडब्लुका अध्यक्षज्यूहरू जो हुनुहुन्छ पुराना उपाध्यक्षज्यूहरूको होला उहाँहरू बसौँ, दलित आन्दोलनका साथीहरू पनि बसौँ, यसमा सरोकार राख्ने शिक्षा मन्त्रालय अथवा कोही मन्त्रालय गरौँ। समस्या के भइदियो त भन्दाखेरि यो शिक्षा मन्त्रालय अन्तर्गत पर्छ कि एकचोटि चाहिँ गङ्गालाल तुलाधरजी शिक्षा मन्त्री भएको बेलामा हामी डेलिगेसनमा गएर कुरा गर्दाखेरि होइन यो त शिक्षा मन्त्रालय अन्तर्गत देखिँदैन भन्नुभयो। समाज कल्याण मन्त्रालयमा अब यो मन्त्रालयहरू फुट्ने र कहिले कतै कहिले कतै मिल्ने भयो हुनाले यो कुन मन्त्रालयको भन्ने चाहिँ वास्तवमा चाहिँ विवाद छ, होइन? अब सरकारले पनि यो दलितहरूलाई दिएको त कहिले दिएको भनेर उसले पनि वास्ता नगरे हुनाले यो चाहिँ यस्तो भएको हो। अब हामीले पनि अस्ति संयुक्त रूपमा संयुक्त सङ्घर्ष समितिका तर्फबाट अब गृह मन्त्रालयलाई, शिक्षा मन्त्रालयलाई, प्रधानमन्त्रीज्यूलाई चाहिँ नि अब यसको ज्ञापन पत्र दिने काम भएको छ, होइन? अब उहाँहरूले पनि अब उपयुक्त बेला राखेर
उहाँहरूले आफ्नो तरिकाबाट हाम्रो भन्दै जाने, तपाईँहरू चाहिँ यो फेरि सबैको भन्दै जाने, हाम्रो मात्रै हो।
त्यही त हो। त्यही कारणले उहाँले भनेको हाम्रो, हामी सबैको हाम्रो होस् भन्ने मात्रै कुरा हो। यसमा चाहिँ जस्तै सरको व्यक्तिगत कुरा, मेरो व्यक्तिगत कुरा, उहाँको व्यक्तिगत कुरा केही पनि छैन, होइन?
हजुर
वास्तवमा त्यो होस्टेलमा चाहिँ नि म फेरि जाने यसो गरौँ, त्यो होस्टेलमा अर्काको संस्थामा दर्ता गरौँ भन्ने कसैको मनसाय छैन, उहाँको पनि छैन जस्तो लाग्छ, होइन? त्यसलाई के त भन्दाखेरि सबैको साथ जस्तै हो।
छैन।
जस्तै नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ पुरानो संस्था हो, हामी सबै मिलेर उसैको नेतृत्वमा भन्ने आम दलित आन्दोलनमा सहमति भयो भने म मात्र के छु र, म पागल छु र होइन, म त्यो मान्न तयार छु। तर त्यो सहमति जुटाउन उहाँहरूले चाहिँ सक्नु पर्यो र दलित आन्दोलनका साथीहरूले चाहिँ सक्नु मान्नु पर्यो होइन, मान्नु पर्यो।
ठिक छ, त्यो म सबै साथीहरूलाई राख्छु र त्यो सबै त्यो वातावरण म बनाउँछु, त्यसमा कोही समस्या छैन।
यदि उहाँहरूले चाहिँ उहाँहरूले जसरी उहाँले भन्नुभयो सरकारको अन्डरमा गयो भने हामी जाने गर्छौँ भने सरकार भने हाम्रो होइन र भने होइन, सरकार त हाम्रै हो नि त। त्यस कारण त्यो सरकारकै हुनु पर्यो होइन, होइन किन भएन त?
सरकार हाम्रो भन्न भएन, सरकार त अहिले हजुरले हाम्रो भनेर आफ्नो सरकार भन्न भएन, सरकार त कुन आउँछ कुन जान्छ तर यो छात्रावास दलित समुदायको हो भन्ने कुरामा
होइन त्यस्तो होइन, होइन जसको भए पनि सरकार त जनताकै सरकार हो नि त होइन।
त्यो अनुभूत गर्ने
कसैले पनि
होइन दलित
तरिका हजुर
गलत गर्न घात गर्न हुँदैन, तर सरकारले हस्तक्षेप गरेर गर्नुहोस्, तर सरकारले सहयोग दिनुपर्छ भन्नेमा तपाईँ हामीले चाहिँ भन्नुपर्छ है।
होइन सरकारले दलित छात्रावासलाई चाहिँ त्यही हो, ठिक हो। हजुरले भनेको चाहिँ त्यसलाई कोष दियोस्, वार्डनको तलब दियोस्, त्यहाँका कर्मचारी राखोस्, त्यहाँ सुरक्षा राखोस् होइन, त्यहाँको ढल निकास लगायतका त्यहाँ विकास गरोस्, त्यो सबै कुरा चाहिँ जस्तो अब त्यहाँ वरिपरि सटर बनाउने भने त्यहाँ 20वटा कति 40भन्दा बढी सटर बन्नेवाला छन्, एउटा सटरको चाहिँ 10,000 मात्र आयो भने त्यहाँ त त्यसैले मात्रै त्यो होस्टेल चल्न सक्छ होइन।
हो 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 हो, त्यो चाहिँ बनाउनुपर्छ, हो हो गराउनुपर्छ, हो त्यो चाहिँ हो, त्यो माग छ हाम्रो।
अब देशभरिका जाने कर्मचारीहरू अहिलेका अब सिडिओ बनाउनु पर्नेछ, हामीले जाने सचिव बनाउनु पर्नेछ, विभिन्न मान्छेहरू बनाउनु, त्यस्ता खालका मान्छेहरूलाई चाहिँ बनाउने खालको एउटा नयाँ खालको प्रविधिबाट अगाडि बढाउन सकिन्छ त्यसलाई होइन। त्यस कारणले गर्दा यसलाई चाहिँ एउटा साझा सम्पत्ति दलित आमदेवीहरू, जस्तो मैले अघि पनि भने, मैले अतिथिकोबाट पनि एक ठाउँमा भनेको थिएँ, प्रतापराव सरले चाहिँ जसलाई जोगाएर व्यक्तिका नामबाट संस्थाका नाममा भयो भने कम्तीमा ल्याउनु भयो, उहाँको त्यहाँ स्ट्याचु राख्नुपर्छ भने त म त एकदम तयारै छु भनेको छु मैले त होइन।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ सहमतिमा जाउँ मात्रै हो कुरा
एउटा म थपौँ है सर मैले
सहमतिमा जाउँ। हजुर, अब
जस्तै सरले एकैछिन है सर
अर्को कुरा गणेश सर, अर्को कुरा मैले के थप्दैछु भने तपाईँ हाम्रो सहमतिमा सबै अरू नेताहरू पनि अग्रजहरू हुनुहुन्छ, सबैलाई राखेर यो गर्नुपर्छ।
हामी
अर्को कुरा त्यहाँ पुरुष छात्रावास मात्र होइन, त्यहाँ महिला छात्रावास पनि हामीले बनाउनु छ।
हो।
त्यो मागहरू उठिरहेको छ, छात्रावासको तर्फबाट मागहरू उठिरहेको छ।
हामीले त्यहाँ सटर होइन, बरु त्यसलाई आधा आधा गरेर त्यो जग्गालाई आधा गरेर वाल लगाएर एकापट्टि साइडमा चाहिँ गर्ल्स होस्टेल होस्, एकातिर बोइज, अहिले बोइज होस्टेल
अहिले चाहिँ जम्मा छात्र मात्रै छ,
अब
मात्र छ।
बोइज मात्रै छ।
तपाईँले चाहिँ
हजुर
हामीले गर्ल होस्टेल बनाउनु पर्ने छ।
जान्नुपर्ने एउटा दुःखद पक्ष के भयो भने, अब सरलाई अलि बढी थाहा होला, विष्णु पौडेलजी अर्थमन्त्री भएको बेलामा हामी सबैले अनुरोध गरेर के भन्यौँ भने एउटा सम्पत्ति दलित विकास छात्रावास छ, त्यसमा तपाईँले बजेट छुट्याइदिनुहोस् र त्यो छात्रावासको नाम चाहिँ सहसनाथ कपालीले चाहिँ बनाएको हुनाले त्यो जहिले पनि राजा महेन्द्रसँग जोडिने, त्यस कारणले सहसनाथ कपाली छात्रावास भनेर त्यसको नामाकरण गरौँ र बजेट छुट्याउनु भन्दाखेरि उहाँले चाहिँ मेरो विचारमा 51 लाख कि कति बजेट छुट्याउनु भयो होइन।
हजुर हजुर,
अनि त्यसका लागि अब होस्टेल आधुनिक बनाउने, उहाँले भने जस्तै महिला र पुरुषको अलग अलग होस्टेल बनाउने, त्यसपछि त्यो छात्रावासको नाम चाहिँ नि सहसनाथ कपाली छात्रावास बनाउने भनेर चाहिँ बजेटमा ल्यायो, बजेट पनि भयो। अनि पछि चाहिँ अब मैले सुनेको होइन, त मलाई थाहा छैन, उहाँले भन्नु होला, उहाँ गएर यो हाम्रो छात्रावास भएन भने हाम्रो खातामा पैसा आउनुपर्छ भनेर उहाँले आफ्नो संस्थाको खातामा पैसा मागेपछि त्यो संस्था फ्रिज भयो, त्यो पैसा फ्रिज भयो होइन।
सत्य हो यो।
अब त्यो त्यत्रो पैसा फ्रिज जाने, सरकारले
यसमा हेर्नुहोस्, यसमा यो छात्रावासमा एकपल्ट घटना घटेको छ, एकपल्ट घटना बाहिर बाहिर छुट्टैले समिति बनाएर पैसा लिइएछ, त्यसपछि त्यो गरेपछि त्यसको अख्तियारमा मुद्दा परेछ।
पैसा सहयोग गर्ने, उहाँले फ्रिज गरिदिनु त राम्रो भएन नि।
हेर्नुहोस् है, किन यसरी चाहिँ बाहिरबाट चाहिँ लिएर आयो भनेर। त्यो भएकाले भोलि फेरि आधिकारिक रूपमा बुझ्न त फेरि नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ आउँछ। नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घले प्रयोग गरेर बाहिर बाहिरबाट पैसा यस्तो गरेको कि भन्ने चाहिँ कसले जिम्मेवारी दिने? त्यस विरुद्ध चाहिँ हामी चाहिँ विवाद फस्न चाहन्नौँ नि। त्यही भएकाले अनाधिकृत रूपमा कसैले पनि कब्जा गर्ने चाहिँ नियत राख्नु भएन, गर्नु भएन। स्वच्छ विचार हो, शिक्षामा मान्छेले आफ्नो जग्गा दिन्छ बाबा, स्वच्छ विचारले होइन, शिक्षा बनाउला स्कुल बनाउला भने त्यो त त्यत्रो जोगाएर हाम्रो अग्रजहरूले स्वर्गीय संस्थापक प्रतापरामले जोगाएर उहाँले व्यक्तिबाट ल्याउनु भयो।
संस्थाको सहसनाथी हो।
सहसनाथ कपालीले किनेर व्यक्तिगत रूपले ल्याउनु, फेरि त्यो सरकारले दिएको ऐलानी जग्गा होइन है, फेरि सरकारी जग्गा होइन, त्यो त व्यक्तिगत नामबाट किनेर लिएको। सहसनाथ कपालीले पैसा ल्याउनु भयो, सबैले संस्थामा बसेर सल्लाह गरेर किन्नुभयो, किनेर अनि बचाएर व्यक्तिले लान खोज्दा बल्ल त्यसलाई चाहिँ प्रतापराम लोहारज्यूले पुरा दिलो ज्यान दिएर कति खर्च लाग्यो होला हेर्नुहोस्, लाखौँ खर्च गरेर मुद्दा लडेर उहाँले जोगाउनु भएर पो आज हामीले चाहिँ ए दलित भन्न पाइएको छ, नत्र त हाम्रो रहने थिएन नि त्यो।
अब यहाँहरूले जोगाउनु भयो। यति बेला हुनुहुन्छ सैगाली अनलाइन टिभी सिधा प्रश्नमा म सरू सुनार। आज सामाजिक एउटा बहसलाई हामीले छेडेका छौँ। हामीसँग विशेष अतिथिहरू पनि हुनुहुन्छ। अब सिधा प्रश्नको अन्तिममा जुन यति धेरै यो एउटा चर्काचर्की बहस जस्तै यहाँ एकदमै बाजिराखेको छ, अनि एउटा हजुरको आफ्नै खालको योगदान र अब अहिले एनएनडिएसडब्लुको नाममा चाहिँ त्यो संस्थाले अब यहाँहरूले भनेअनुसार हालिमुहाली नै हुने होइन, यता उहाँहरूले पनि आन्दोलन छेडिरहने, अब यता यहाँहरूले पनि दलित नागरिक समाजको तर्फबाट यो सिङ्गो दलित आन्दोलनको चाहिँ स्वामित्वमा हुनुपर्छ भनेर फेरि यता गृहदेखि लिएर यतापट्टि उहाँहरू पनि डेलिगेसन गइराख्ने।
हजुर हजुर
अन्तिममा सिङ्गो दलित आन्दोलन र सम्पूर्ण दलित समुदाय र यो बहस हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ केही भनिदिनुहोस् न अन्तिममा छोटोमा है।
हजुर, धन्यवाद यहाँले जुन अवसर दिनुभयो र हामीले जुन नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घबाट मलाई आज आमन्त्रण गर्नुभयो, हामीले संस्थागतै रूपबाट पनि भन्नुपर्दा र म व्यक्तिगत भन्दा नि एउटा संस्था जिम्मेवारी हुन्छ र हामीले कहीँ कतै पनि कुनै गलत खालका निर्णय गर्दैनौँ। हामीले 60 लाख दलितलाई शिरमा राखेर त्यसपछि बल्ल हाम्रो संस्थालाई राखेर हामीले निर्णयहरू र हाम्रो गतिविधि क्रियाकलापहरू गर्छौँ। र दलितको सवालमा जुन सोच्नुभयो, दलितको सवालमा अलिकति अहिले सरकार बहुमतको सरकार छ तापनि दलितका जुन चाहिँ संविधानमा भएका धारा 40 को हक र धारा 24 को हकलाई पनि कति घटनाले चाहिँ अहिलेसम्म चित्रण गरेको छ कि अब दलितको अधिकार जुन आरक्षण छ त्यसलाई अझै बढाएर अझै दलितलाई चाहिँ राज्यका हरेक क्षेत्रमा ल्याउनुको सट्टा अझै अरू कुराले चाहिँ एज अ होलिस्टिक कुराले जस्तो कि सुखी जनता भनेर भएपछि दलित त्यसै पर्छ भन्दाखेरि जुन एकदम तल्लो तहमा चाहिँ मार्जिनलाइज भएको हो जुन महिला दलित त्यसलाई चाहिँ सम्बोधन गर्न सक्दैन, त्यसको एक्सेस पहुँच पुग्दैन। तसर्थ सम्पूर्ण पूर्ण समानुपातिक प्रतिनिधित्वलाई हरेक क्षेत्रमा राज्यको क्षेत्रमा चाहिँ प्रतिनिधित्व हुने गरी सरकारले कानुन बनाउन अझै जरुरी छ। त्यो कानुन बनाउनेमा हामी जस्तो सङ्घ संस्था र हामी जस्ता यस्ता दलित अग्रज साथीहरू एकजुट भएर एक आवाज भएर हामी लाग्न जरुरी छ र म यही आग्रह गर्छु। र म यो मेरो जीवन दलित समुदायका लागि अर्पण गरेको व्यक्ति हो। मैले दलित आन्दोलनमा कहाँ रहनुपर्छ, जस्तो उदाहरण हामीले दलित आन्दोलनले बानेश्वर चोकमा सरुबहिनी हजुर पनि हुनुहुन्थ्यो कि त्यो आन्दोलनले सडकमा हामी चिसो सडकमा हामी पल्टिएर आन्दोलन गर्दा राष्ट्रिय सभामा एकजनाको प्रतिनिधित्व बल्ल बल्ल आएको हो यो सरकारबाट। हामीले अझै दलितको अधिकार धेरै ल्याउनु छ, एक भएर लागौँ। हामी चाहिँ अझै दलितलाई भोलि समानुपातिक प्रतिनिधित्वको साथमा समतामूलक र समृद्ध दलित समुदाय, सक्षम वैज्ञानिक आधुनिक जुन यो व्यवस्था छ औद्योगिकमा हिसाबले पनि दलितहरू एउटा शिल्पीका धनी, एउटा इन्जिनियर, एउटा डिजाइनर, यस्ता दलितहरूको चाहिँ जुन प्रतिभा र सिप कला र यो जुन संस्कृति हराएको छ यसलाई यो देशमा लिएर देशलाई सबभन्दा अग्रगतिमा लाने, विश्व सामु सर्वोच्च शिखर जस्तो देशलाई एउटा सक्षम देश बनाएर सबैलाई यो जातीयता, छुवाछुत भेदभाव, लैङ्गिक भेदभाव पूर्ण अन्त गरेर देशलाई एउटा समृद्ध देश बनाउनेका लागि हामी सबै एकजुट हौँ भन्ने मेरो यही मेरो आग्रह छ।
यहाँलाई धन्यवाद। समाज विकास छात्रावासका वार्डेन हुनुहुन्छ।
अब म एकदम अन्तिममा
अन्तिम हामी एकदमै अन्तिममा आइसकेका छौँ। अन्तिममा जस्तो ठ्याक्कै यही विषयसँग रिलेटेड अब के हुन्छ त्यति मात्रै भनिदिनुहोस् न।
अब के अरे मैले भने पनि र यो चाहिँ दलित आन्दोलनको सर्वपक्षीय एउटा चाहिँ नि बैठक बसेर यसलाई चाहिँ एउटा निचोडमा पुर्याउन जरुरी नै छ। यो त धेरै नै ढिलो नै भइसक्यो होइन।
हजुर
मैले भने पहिला पनि मैले प्रयास गरेको त्यो हुन सकिरहेको छैन। अब सबै पक्ष बसेर एउटा चाहिँ नि यसलाई साझा सम्पत्तिको रूपमा यसको इतिहासलाई नमेटिने गरी दलित आन्दोलनको साझा सम्पत्तिको रूपमा दलित विद्यार्थीहरूको साझा आवासको रूपमा स्थापित हुने गरी यसलाई निकास दिएर जाउँ, पहिलो कुरा। दोस्रो कुरा के भने अहिले छात्राहरूको लागि पनि छात्रावासको माग छ होइन। खास गरी अब म विद्यार्थी आन्दोलन भएको हुनाले अब थुप्रै विद्यार्थीहरूसँग इन्टरेक्सन हुन्छ। छात्रावास के अरे बोइज होस्टेल त रहेछ दलितहरूको, गर्ल्स होस्टेल किन छैन भनेर पनि त्यो क्वेसनहरू आउने गर्छन् र केही छात्राहरूले त त्यसलाई अभियान चलाउने पनि चाहिँ नि सुरु गर्नुभएको छ। त्यस कारणले समाज विकास छात्रावासलाई एउटा केन्द्रीय छात्रावासको रूपमा विकास गरौँ, त्यसलाई चाहिँ नि गर्ल्स होस्टेल बोइज होस्टेल नै बनाऊँ र सातै प्रदेशमा एउटा एउटा बोइज होस्टेल एउटा गर्ल्स होस्टेल दलित छात्र छात्राको लागि बनाऊँ। यो चाहिँ मेरो एउटा परिकल्पना पनि छ, मैले छलफल गर्दै पनि आएको कुरा हो। त्यहाँसम्म गर्न सक्यो भने एउटा चाहिँ दलितहरूलाई शिक्षामा चाहिँ हामीले योगदान दिन सक्छौँ भन्ने चाहिँ मेरो अन्तिममा हो। र छात्रावासको विषय चाहिँ सब छिटोभन्दा छिटो यो चाहिँ सर्वपक्षीय चाहिँ नि बैठक गरेर चाहिँ यसलाई टुङ्गाउनु पाए हुन्थ्यो। मलाई पनि एकदम त्यहाँ एउटा खालको चाहिँ हेडेक जस्तो भइरहेछ नि त अहिले होइन।
हजुर
अब विद्यार्थीहरू पनि प्यानलाइज भएको छ होइन, अब त्यहाँ स्थानीयहरूको पनि आफ्नै खालको छ त्यहाँ, अब आन्दोलनको चाहिँ नि फेरि चाहिँ नि वाद र विवाद छ होइन। म पनि त्यहाँ बसेको निःशुल्क सेवा गरिरहेको छु होइन, मैले पाउनु खानु त केही छैन, मलाई त्यो एउटा आवास बस्ने ठाउँ त छ, त्यसमा त मैले अरू त के अरे चाहिँ नि केही ल्याएको छैन त्यहाँबाट। म 66 सालदेखि वार्डेन भएर बसेको, अहिलेसम्म मैले खास त्यहाँ पारिश्रमिक भन्ने केही ल्याएको होइन। मैले पनि निःशुल्क सेवा गरेँ हो, तर म अहिले विवादित जस्तो भएको चाहिँ मलाई पनि राम्रो भइरहेको छैन। मैले पनि त्यसलाई व्यवस्थित गरेर छोड्छु नै भन्ने मेरो उद्देश्य हो, अरू केही छैन।
हजुर, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
हामी अन्तिममा आइसकेका छौँ र अन्तिममा जुन यत्रो बहसमा जस्तो पछाडि नफर्क्यौँ अनि अगाडि के हुन्छ?
होइन, अब दलित आन्दोलनमा एउटा समस्या के छ भने खल्तीको माछा चाहिने फ्याँकिदिने, अर्को माछा खोज्न थाल्ने होइन।
हजुर
जस्तै हामीले दलित विकास समिति बनायौँ, दलित आयोग बनायौँ, दलित छात्रावास प्राप्त गऱ्यौँ। अब यत्र प्राप्त गरेका कुरालाई संस्थागत गर्नुको सट्टामा फेरि अर्का अर्का खोज्ने समस्या छ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यसलाई एउटा चाहिँ हाम्रो उपलब्धि हो यो, र यसलाई चाहिँ छात्रावास भनेको के त भन्दाखेरि यो साझा हो सबै भनेर एउटा अघि भनेको सर्वदलीय सर्वपक्षीय भेलाबाट चाहिँ यसलाई साझा हो भन्ने कुरामा स्वीकार गरौँ। र नेपाल सरकारले जति सक्दो चाँडो यो शिक्षा के अरे यो छात्रावास सम्बन्धीको कुनै विधेयक अथवा निर्देशिका बनाएर जारी गरोस् र त्यो निर्देशिका अनुसारको चाहिँ नि सञ्चालक समिति कस्तो बनाउने, कसले त्यसको नेतृत्व गर्ने, कसरी बनाउने भन्ने कुराका सम्पूर्ण कुराहरू स्पष्ट रूपमा सरकारले गरोस्। त्यो छात्रावासलाई चाहिँ सरकारले सम्पूर्ण रूपमा चाहिँ सहयोग गरोस्, त्यहाँ बस्ने विद्यार्थीहरूको लागि अत्याधुनिक सुविधाहरू, सेवा सुविधाहरू होस् होइन। र त्यसका लागि चाहिँ नि कसले कताबाट कसरी योगदान गर्नुपर्छ त्यसमा चाहिँ नि एकदम हामी तयार छौँ। कुनै संस्थाको नामबाट झल्किने खालका कुनै कागजपत्रहरू छन् भने त्यो संस्थासँग सहमति लिएर चाहिँ त्यसलाई हामीले चाहिँ नि साझा हो भन्ने ढङ्गले चाहिँ अगाडि जानु नै अहिलेको विकल्प हो जस्तो लाग्छ। यही अनुसार चाहिँ अगाडि जाँदो रहेछ।
यहाँहरूलाई फेरि पनि एकमुष्ट धन्यवाद। यति बेला हामीसँग हुनुहुन्थ्यो मुक्ति समाजका महासचिव आरडिएनका अध्यक्ष गणेश विक, एनएनडिएसडब्लुका अध्यक्ष त्रिलोकचन्द विश्वास विक, समाज विकास छात्रावासका वार्डन राम नेपाली।
धन्यवाद।
यो बहस र छलफलसँगै सैगाली अनलाइन टिभीको सिधा प्रश्नबाट म सरू सुनार अर्को यस्तै जल्दो बल्दो विषयका साथ उपस्थित हुने बाचाका साथ विश्वभरि इन्टरनेटको माध्यमबाट सैगाली टिभी सिधा प्रश्न हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई कस्तो लाग्छ सिधा प्रश्न कार्यक्रम, यहाँहरूको सुझाव सल्लाह र सहयोगको अपेक्षा गर्दै म सरू सुनार बिदा हुन्छु। अर्को जल्दो बल्दो विषयका साथ उपस्थित हुने बाचाका साथ यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।